नमस्ते अल अफ you.
नमस्ते सर।
ल सुन्नुहोस् त, हामीले एमबिबिएस को चाहिँ सबै पास्ट इयरको क्वेसन, मेमोरी बेस्ड क्वेसन सकायो हो। अब आजबाट हामीले स्टार्ट गरिरहेको छौँ कसको क्वेसन? म्याटको पास्ट इयर क्वेसन चाहिँ बिडिएसको। त बिडिएसको सुरु टाइममा जुन सेट भएको थियो त्यसको बारेमा अब हामीले चाहिँ के गरिरहेछौँ, एक्सप्लेन गर्न गइरहेको छौँ। हुन्छ, ल हेर्नुहोस्, let's start the बिडिएसको first year first time चाहिँ कमन इन्ट्रान्स इक्जाम हुँदाखेरि कुन क्वेसन सोधेको थियो त्यो क्वेसनको बारेमा डिस्कस गरौँ। Let's start. हेर्नुहोस् त, फर्स्ट क्वेसन के रहेको छ, एकदम ध्यान दिएर हेर्नु होला। If Raju is to the south of Ram and Rahim is to the east of Ram, in which direction is Raju with respect to Rahim? यसको मतलब मलाई एउटा कुरा भन्नुहोस् त, यो क्वेसन डिस्टेन्स डाइरेक्सनको हो कि होइन भन्नुहोस् त?
हो सर।
हो। त सबभन्दा पहिला मैले के भनेको थिएँ तपाईँहरूलाई, जब यस्तो टाइपको क्वेसन आयो भने पहिला तपाईँले प्लस बनाउनुहोस्। This is east, west, north, south. त अहिले के भनिरहेको छ क्वेसनले हेर्नुहोस्, क्वेसनले भनिरहेको छ Raju is to the south of Ram. रामको साउथमा राजु छ, रामको साउथमा को छ? राजु छ। त रामको साउथमा राजु, त राम यहाँ भयो भने मलाई भन्नुहोस् त, रामको रेस्पेक्टमा साउथ भनेको यसको तलतिर हो, हो कि होइन भन त? यतातिर को छ भन? राजु छ। को छ? राजु छ। त यो कुरा बुझ्यो। फेरि के भनेको छ यहाँ हेर्नुहोस्, Rahim is to the east of Ram. अब रहिम चाहिँ कसको इस्टमा छ? रामको इस्टमा छ। त रहिम रामको इस्टमा छ भने रामको रेस्पेक्टमा इस्ट यतातिर हो। त यतातिर को छ बाबु भन त? रहिम छ। को छ? रहिम छ। अब क्वेसनले के सोधेको छ हेर, in which direction is Raju? Raju with respect to Rahim, रहिमको रेस्पेक्टमा राजु कुन डाइरेक्सनमा छ त्यो क्वेसनले सोध्या हो, हो कि होइन? त कसको रेस्पेक्टमा सोधेको? रहिमको रेस्पेक्टमा। त रहिमको माथिमा कुन साइन कोर्नुहुन्छ भन्नुहोस्? कुन साइन? त प्लस साइन कोर्छौँ हामीले। के गर्छौँ? प्लस साइन कोर्छौँ। र रहिमको रेस्पेक्टमा राजुलाई सोध्यो भने हामीले राजु र रहिमलाई के गर्छौँ? जोइन गर्छौँ डटेड लाइनले। त मलाई भन्यो रहिमको रेस्पेक्टमा राजु कुन डाइरेक्सनमा? त रहिमको माथि के गर्यो? प्लस साइन गर्यो। This is east, this is west, north, south. ल भन्नुहोस् त, अब रहिमबाट मैले राजुलाई हेर्दाखेरि कुन डाइरेक्सनमा परेको छ भन? साउथ डाइरेक्सन भनेको हाम्रो एन्सर के जान्छ? अप्सन नम्बर भन्नुहोस्, अप्सन नम्बर के? B is the correct answer. तर मेरो क्वेसन सुन्नुहोस्, in which direction is Ram with respect to Raju? ल भन्नुहोस् एन्सर के हुन्छ?
नर्थ।
त मैले के भने, in which direction is Ram with respect to Raju? त अहिले मैले के भने बाबु, राजुको रेस्पेक्टमा राम कुन डाइरेक्सनमा छ? त राजुको माथिमा कुन sign? Plus sign, east, west, north, south. त कतातिर? नर्थतिर। त एन्सर के हुन्थ्यो? North is the correct answer. यदि मैले क्वेसन सोध्छु, in which direction is Rahim, in which direction is Rahim with respect to Raju? अब भन के हुन्छ एन्सर?
North east.
त अहिले हामीले राजुको रेस्पेक्टमा सोध्यो भने राजुको माथिमा के गर्छौँ? प्लस साइन गर्छौँ। त इस्ट, वेस्ट, नर्थ, साउथ, त कतातिर छ? नर्थ इस्टतिर। त एकर्डिङ टु this question के हुन्थ्यो? हाम्रो एन्सर नर्थ इस्ट हुन्थ्यो। भनेको मतलब यो क्वेसनबाट हामीले के सिक्यौँ? जसको रेस्पेक्टमा सोध्छ भने त्यसको माथिमा हामीले प्लस साइन कोर्छौँ र जसलाई हेर्न भनेको छ त्यहाँ प्लस साइन कोरेर अनि अर्कोलाई हेर्छौँ, हो कि होइन? हो। ल भन्नुहोस्, यो डिस्टेन्स डाइरेक्सनको फर्स्ट टाइपमै पढाइसक्यो हो?
Yes sir.
ल अर्को क्वेसनतिर लागौँ। ल भन्नुहोस्, यो क्वेसन हेर्दाखेरि के तपाईँहरूलाई लागिरहेछ के यो कोडिङ डिकोडिङको क्वेसन हो?
हजुर सर।
ल भन्नुहोस्, पहिला जब यो कोडिङ डिकोडिङको हो भने मैले पहिला लेख्छु GIVE give, गिभलाई के कोड गरेको छ? 5137 हो। अनि त्यस्तै ब्याटलाई के कोड गरेको छ? BAT, ब्याटलाई गरेको छ 9, त्यसपछि 2, टीलाई के 4 गर्यो। अनि मलाई सोध्यो गेटलाई के गर्छ कोड? GATE। पहिला मलाई भन्नुहोस्, अहिले यो गेटलाई कोड गर्न भनेको छ भने के यहाँ गेटमा भएको अल्फाबेटहरू के यही दुईवटा वर्डबाट आएको छ कि छैन?
हो सर।
त यसको मतलब के अहिले हामीलाई नम्बरिङ गर्नुपर्छ? पर्दैन। यसको मतलब यस्तो टाइपको कोडिङ डिकोडिङलाई के भन्छौँ? डाइरेक्ट अल्फाबेट नम्बर कोडिङ। के भन्न पाइन्छ? Direct alphabet number coding. के भन्न पाइन्छ? नम्बर कोडिङ हो कि होइन? अल्फाबेट नम्बर कोडिङ या डाइरेक्ट भन्न पाइन्छ। डाइरेक्ट कोडिङको क्वेसन हो। त ल मलाई भन्नुहोस्, म अगाडिबाट सल्भ गरौँ कि पछाडिबाट? जहाँबाट गरे पनि अप्सन त्यही, एउटा क्यान्सल हुने हो। जीलाई केले कोड गर्छ? 5। तल भन, एलाई कसले कोड गर्छ? 2। अनि चाहिँ टीलाई 4, ईलाई के? 7। ल हेर्नुहोस्, 5 2 4 7 कुन अप्सनमा छ भन्नुहोस्? सी। त C is the correct answer. के हुन्छ? सी करेक्ट एन्सर हुन्छ। ल अर्को क्वेसनतिर लागौँ। हेर्नुहोस्, ल भन्नुहोस्, यो क्वेसन कुन टपिकको हो?
Ranking order.
Ranking order. त ऱ्याङ्किङ अर्डरको मैले भन्दाखेरि तपाईँहरूलाई मैले बारम्बार भनेको छु, यदि धेरै गाह्रो लाग्यो केही लाग्यो भने पहिला हामीले के गरिदिन्छौँ? डायग्राम बनाइहाल्छु। ल भन्नुहोस्, in a class of 35 students, त भनेको total number of students is 35 भन्नुहोस्। टोटल स्टुडेन्ट्स भनेको कति हो भन? 35 हो। भने अब मलाई टप र बटमको कुरा गरेको छ। हेर्नुहोस् त, Kunal is 7th from the bottom. मैले टप र बटम कोरे आएर एकदम ध्यान दिएर, जहाँ बुझ्नु हुँदैन क्वेसन सोधिहाल्नु। त ल भन्नुहोस् मलाई, यो अहिले माथिको यो टप भयो, तलको के भयो बाबु भन त? बटम भयो, बटम भयो। त यो लाइनमा के भनेको छ? कुणाल is 7th, हेर 7th from the bottom भनेको कुणालको पोजिसन अहिले 7th position छ। कहाँबाट त? बटमबाट, भनेको तलदेखि माथि हेर बटमबाट छ। ल ठिक छ, अगाडि पढौँ। Whereas Sonali is ninth from the top. अब सोनालीको पोजिसन के छ? नाइन्थ। के छ? नाइन्थ। सोनालीको पोजिसन के छ? नाइन्थ पोजिसन, तर कहाँबाट? टपबाट। हेर्नुहोस्, टपबाट छ। मैले भने अब हेर अगाडिमा के भनेको छ? Pulkit is placed exactly in the middle of a two. भनेको दुवैजनाको बिचमा को छ? पुलकित छ। यसको ल ठिक्क बिचमा को छ? पुलकित छ। के? पुलकित छ। भने अब मलाई सोध्यो what is Kunal position from Pulkit? त पुलकितबाट कुणालको पोजिसन कति छ? त यसको मतलब मलाई भन्नुहोस् त, यदि यस्तो टाइपको क्वेसन हो भने पहिला दुवैजनाको बिचमा कतिजना छ त्यो निकाल्नु पर्यो, पर्यो कि परेन? त अब तपाईँ हामीसँग टोटल छ अनि दुईजनाको चाहिँ पोजिसन एउटाको तलबाट छ अर्कोको माथिबाट छ भने यो दुइटैको पोजिसनलाई जोडेर मैले यहाँबाट सब्ट्र्याक्ट गरिदिन्छु भने number of students between Sonali and Kunal आउँछ कि आउँदैन? आउँछ कि आउँदैन भन? यदि मानौ मैले चाहिँ के गरिदिएँ बाबु, याद राख, मतलब sum of opposite position of both पहिला गरेँ। ल, sum of opposite position of both, position of both गरे भने अब तपाईँले भन्नुहोस् त के लेख्नुहुन्छ? सोनालीको र कुणालको अपोजिट पोजिसनलाई जोडा 9 + 7 कति भन्नुहोस्? 9 + 7 कति? 16 भयो। त अब यो 16लाई यदि मैले टोटलबाट घटाइदिन्छु भने मेरो number of students between Sonali and Kunal आउँछ कि आउँदैन भन?
आउँछ सर।
आउँछ। Number of students between Sonali and Kunal, Sonali and Kunal, कुणालको निकाल्नुहुन्छ भने तपाईँले भन्नुहोस् त टोटल हामीसँग छ त 35 माइनस 16 गरिदिन्छु यो समवाला भने चाहिँ हाम्रो कति आउँछ यहाँ भन्नुहोस् त? कति आउँछ? 19 आउँछ। 5बाट 6 गयो भने 15, 15बाट 6 9, 2बाट 1 19। यसको मतलब मलाई भन, अहिले सोनाली र कुणालको बिचमा कतिजना छ हामीसँग? अहिले सोनाली र कुणालको बिचमा कतिजना छ भन? अहिले यो दुवैजनाको बिचमा 19 जना छ। तर मलाई भन्नुहोस् त, यो के 19 जनामा एकजना पुलकित पनि हो कि होइन? पुलकित हो। जब पुलकित हो भने यसको मतलब सोनाली र पुलकितको बिचमा अहिले एकजना पुलकितलाई माइनस गर्नुहुन्छ भने कति आउँछ?
18। 18 divide by 2 exactly बिच भनेको छ त 9। त यसको मतलब यहाँबाट यो भन्न पाइयो, पुलकित र सोनालीको बिचमा 9 जना, पुलकित र कुणालको बिचमा 9 जना भन्न पाइन्छ। त ल तपाईँहरूले टोटल गर्नुहोस् त, सोनाली र कुणालको बिचमा 9 + 9 18, 1 19 भयो कि भएन? भयो। त मैले डिभाइड बाई 2 किन गरेँ?
भयो।
किनभने हामीलाई अहिले के दिएको थियो? एक्ज्याक्टली बिचमा छ पुलकित त्यो सो भनेको थियो, त्यही भएर मैले के गरेँ? डिभाइड बाई 2 गरिदिएँ। कुरा बुझ्नुभयो? अब मलाई भन्नुहोस्, जब अब मलाई क्वेसनले के सोधेको छ त्यो हेरौँ। के भनेको छ? What is Kunal's position from Pulkit? त पुलकित जहाँ छ, पुलकितबाट कुणाललाई हेर्दाखेरि कति नम्बर पोजिसनमा छ त भन। बिचमा 9 जना, त नाइन्थ यहाँसम्म आउँछ भने प्लस 1 गर्दाखेरि 10 आउँछ कि आउँदैन भन? आउँछ। त एन्सर कति जान्छ? What is Kunal's position from Pulkit? पुलकितबाट कुणालको पोजिसन कति? त मैले भन्न पाउँछु बाबु? ल भन त, बिचमा 9 जना प्लस 1 भनेको 10th position छ कि छैन भन? के 10th position छ कि छैन?
sir, पुलकितलाई इन्क्लुड न।
अरे बाबु, अहिले पुलकितबाट तपाईँले हेर्नुहुन्छ भने तपाईँले भन्नुहोस् त, बिचमा 9 जना भयो त यसको लागि पुलकितबाट त first, second, third, fourth, fifth जान्छौँ भने यसरी 9 + 1 10 गर्न मिल्यो कि मिलेन?
मिल्यो सर।
मिल्यो सर।
हो, त 10th position हुन्छ। बुझ्नुभयो?
सर, बुझेन, एकचोटि फेरि भनिदिनु न।
ल अब सुन्नुहोस् फेरि, मैले तपाईँहरूलाई भनिरहेको छु। अहिले के भन्यो क्वेसन, यति बुझ्नुभयो कि न? यो चाहिँ बिचको निकालेको मान्छेसम्म
19सम्म त बुझेँ।
बुझ्यौ त। अब मलाई भन, 19बाट जब यो पुलकित बिचमा छ भने 19 जनामा एकजना पुलकित हो कि होइन?
हो।
हो। त जब पुलकित हो भने अहिले पुलकित दुवैजनाको बिचमा बसेको छ भने यसको मतलब ठिक्क बिचमा छ, डिभाइड बाई 2 गऱ्यो भने के बुझे? सोनाली र पुलकितको बिचमा 9 जना अनि पुलकित र कुणालको बिचमा 9 जना भयो कि भएन? भयो। त अब मलाई सोध्यो कुणालको पोजिसन
त्यो डिभाइड दुई भनेको सोनाली र
अरे बाबु, डिभाइड बाई 2 किन गरे यता सुन ल, हेर अहिले चाहिँ यो लाइन कोरे, सपोज हेर यो लाइन कोरे है। त मैले भन्छु यहाँ यक्स छ, यहाँ वाइ छ। जब यो ठिक्क बिचमा आएर जेड बसेको छ, जब यो एक्स र वाइको बिचमा 19 जना छ भने मैले तपाईँलाई सोध्छु एक्स र जेडको बिचमा कतिजना? त तपाईँले भन्नुहोस् यो 19 जनामा एकजना जेड हो कि होइन?
हो।
हो। त 19 माइनस 1 गऱ्यो भने 18 भयो। अब मलाई चाहिँ यो ठिक्क बिचमा छ भने यहाँ जतिजना होला त्यतिकै यहाँ पनि होला कि नहोला?
भयो।
ल भन त।
हो।
हो, त्यही भएर डिभाइड बाई 2 गऱ्यो भने के बुझ्यौ? एक्स र जेडको बिचमा सर 9 जना, वाइ र जेडको बिचमा 9 जना। बुझ्नुभयो कि नै?
Yes sir.
हो। त त्यही गरेँ मैले, यहाँ सोनाली र पुलकितको बिचमा 9 जना भयो त्यो अनुसार, र यहाँ पनि कुणाल र पुलकितको बिचमा कतिजना भयो? 9 जना। अब मलाई सोध्यो कुणालको पोजिसन पुलकितबाट कति? जब भन त यो बिचमा 9 जना प्लस 1 गरिदिन्छु भने कुणाल कहाँ पुग्छु कि पुग्दिन? पुग्छु कि पुग्दिन भन?
पुग्छौ।
पुगिन्छ सर।
हो। त पुलकितबाट यसको कुणालको पोजिसन भन्यो भने बिचमा 9 जना प्लस 1 10 जना भनेको 10th position हुन्छ। According to this question our answer is 10th is the correct answer. के कुरा बुझ्नुभयो अब?
Yes sir.
ल अगाडि बढ्दा हुन्छ। ल हेर्नुहोस्, ल भन बाबु, के यो ब्लड रिलेसनसिपको क्वेसन हो? हेर्नुहोस् त।
हजुर सर।
ल भन्नुहोस्, यस्तो टाइपको क्वेसनमा मैले तपाईँहरूलाई के भनेको छु, जतिखेर इन्भर्टेड कमावाला यस्तो टाइपको न्यारेसन टाइपको क्वेसन आयो भने पहिला इन्भर्टेड कमाको एलएचएस तिर जो जो मान्छे छ त्यसलाई फर्स्ट सेकेन्ड थर्ड पर्सनमा चाहिँ पहिला छुट्याउनु होला भनेको थिएँ, भन्नुहोस् त। अहिले भन्नुहोस्, यता सुन, A girl said pointing to a lady, a girl said है।
फेरि Yes, sir.
त ल भन, गर्ल अहिले बोलिरहेछ त गर्ल कुन person?
First.
Person.
First person. Girl कुन पर्सन भयो सर? अहिले यो गर्ल भनेको फर्स्ट पर्सन हो।
First.
त ल भन बाबु, अहिले कसको बारेमा यो गर्लले कुरा गरिरहेछ भन? यो गर्लले कसको बारेमा कुरा गरिरहेछ? लेडीको बारेमा। त lady is which person?
Third.
Third person. के अहिले हामीसँग सेकेन्ड पर्सन छ? छैन भने टाउको नदुखाउने। अनि त्यसपछि मैले तपाईँहरूलाई के भनेको थिएँ कि इन्भर्टेड कमाभित्र भएको कुरालाई बाहिर लेख्नु।
तपाईँहरूले इक्जाममा क्वेसनमै गर्नु होला, तर म अहिले बुझाउनको लागि म बाहिर लेखिरहेको छु। यहाँ हेर, एकदम ध्यान दिएर मैले यहाँबाट लेखेँ। ल हेर त, she is the daughter in law of the grandfather of the grandfather of the grandfather of my father's only son। यही लेखेको छ भन त बाबु, लेखेको छ त। अनि मैले चाहिँ यति लेखिसकेपछि तपाईँहरूलाई के भनेको थिएँ? इन्भर्टेड कामाभित्र भएको प्रनाउनलाई त्यसको रेस्पेक्टिभ नाउनले रिप्लेस गर्ने। त ल भन्नुहोस्, अहिले my pronoun हो त अहिले सी प्रनाउन हो। त ल मलाई भन्नुहोस्, माईको ठाउँमा अब को आउँछ भन्नुहोस्?
गर्ल।
माईको गर्ल आउँछ। त यो के भयो? गर्ल भयो। त ल भन, सीको ठाउँमा को आउँछ? लेडी आउँछ। को आउँछ? लेडी आउँछ। अनि त्यसपछि मैले तपाईँहरूलाई के भनेको थिएँ? अफलाई पनि एकपल्ट खोज्नु। त एउटा अफ यहाँ छ बाबु, अर्को अफ यहाँ छ। त अनि त्यसपछि मैले तपाईँहरूलाई भनिसकेको थिएँ, पछाडिबाट अगाडि आउनु र जहाँ अफ भेट्छ त्यसको आरएचएसतिर जति कुरा छ त्यसलाई नेपालीमा लेख्नु। ल भन्नुहोस्, एउटा अफ यहाँ भेट्यो त अब यतातिरको, अब यसलाई यो my father's only सन नपढ्ने, के पढ्ने? Girls father only सन। त यसको मतलब के को हो ल भन त? गर्ल्सको बुवाको एकलौतो छोरा भनेको को हो ल भन? के त्यो गर्ल्सको भाइ हो कि होइन?
भाइ हो सर, हो।
भाइ हो।
हो। त यसलाई यहाँ यो लेख्न पाइन्छ बाबु, गर्लको के, गर्लको भाइ लेख्न पाइन्छ भन?
पाइन्छ।
त ल भन, अब अहिले हाम्रो यहाँ यतातिरको यति काम भयो, अब यतिलाई नपढ्ने, मैले सेडेड गरिदिएँ, यसलाई अब नपढ्ने, यसको काम सक्यो। अब अर्को अफ कहाँ भेट्यो? अर्को अफ यहाँ भेटेको छ। त यसको आरएचएसमा अब यति पढ्ने, यसरी, अब यसरी यसलाई आफ्नो भाषामा लेखेकोलाई पढ्ने। ल हेर्नुहोस् के भनेको छ, the grand father of गर्लको भाइ। ल भन, ग्रान्ड फादर अफ गर्लको भाइ भनेको के बाबु? त्यो गर्लको को हो ल भन त? के जब गर्लको भाइको ग्रान्ड फादर हो भने गर्लको पनि ग्रान्ड फादर हो?
हो।
हो।
हो सर।
त यसलाई यतिलाई काटेर मैले यो लेख्न पाउँछु। अब के गर्लको हजुरबुवा लेख्न पाइन्छ? गर्लको हजुरबुवा लेख्न पाइन्छ भन?
पाइन्छ सर।
पाइन्छ कि पाइँदैन? त हजुरबुवा भयो। के अब फेरि तपाईँहरूले यतिलाई पढ्नुहुन्छ, अब यतिलाई नपढ्नु, फेरि मैले सेडेड गरिदिएँ। हो, यसरी नै गर्नु होला, क्वेसन बन्छ है। त ल भनेको अब यो हाम्रो फाइनल के बच्यो, के भयो ल भन त? हेर त, लेखेको छ के आउँछ अब? लेडी is, हेर त, lady is the daughter in law of गर्लको हजुरबुवा, गर्लको हजुरबुवा या ग्रान्ड फादर लेखेको। म त आफ्नो भाषामा लेख्छु बाबु, बुझ्न सजिलो हुन्छ। त ल मलाई भन्नुहोस्, अब हाम्रो स्टेटमेन्ट के आइहाल्यो? Lady is the daughter in law of गर्लको हजुरबुवा। पहिला एउटा कुरा सुन्नु, गर्लको हजुरबुवाको डटर इन ल भनेको बुहारी हो?
हजुर।
ल भन, बुवा आफूभन्दा एक जेनेरेसन तल आफ्नो चाहिँ छोराको वाइफलाई बुहारी भनिन्छ, डटर इन ल भनिन्छ। यसको मतलब अब एउटा कुरा कमन सेन्स युज गर्नुहोस् त, गर्लको हजुरबुवाको चाहिँ को हो? बुहारी हो। यसको मतलब मलाई भन्नु त अब के, अब यो लेडी भनेको के यो गर्लको आमा हो कि होइन?
आमा हो, यस सर।
हो।
हो।
त अहिले हाम्रो एन्सर के हुन्छ भन्नुहोस्?
Mother.
Mother is the correct answer. के कुरा बुझ्नुभयो?
एकदम सर।
हो, त यसरी क्वेसन गर्नु होला, बुझ्नुभयो कि नै? त अहिले हामीले यो लास्टको फाइनल स्टेटमेन्ट पढेर के बुझ्यो कि गर्लको हजुरबुवाको बुहारी हो। त यसको मतलब को हो? गर्लको आमा हो। किनभने गर्लको, अब भन त, गर्लको हजुरबुवाको छोरा भनेको गर्लको बुवा, त त्यसको चाहिँ बुढी भनेको यही यसको गर्लको हजुरबुवाको डटर इन ल भयो कि भएन? बुहारी भयो। त त्यही अनुसार अब यहाँबाट सोच्दाखेरि के आउँछ एन्सर? मदर। त mother is the correct answer. के कुरा बुझ्नुभयो यो? त जहिले पनि यस्तो टाइपको क्वेसन आउँदा इन्भर्टेड कामाको एलएचएस तिर जे कुराहरू छ त्यसलाई पहिला छुट्याउनु, first person, second person, third person।
Yes sir.
त्यो छुट्याइसकेपछि अनि इन्भर्टेड कमाभित्र भएको प्रोनाउनलाई त्यसको रेस्पेक्टिभ नाउनले रिप्लेस गर्नु। रिप्लेस गरिसकेपछि अनि अफ र लाइक खोज्नु। त अफ जतिवटा हुन्छ टेन्सन नलिनु। अफ भेट्दाखेरि त अफ भेटिसकेपछि पछाडिबाट अगाडि आउनु, जहाँ पहिलो अफ भेट्यो त्यसको चाहिँ आरएचएसतिर त्यसलाई पढेर आफ्नो भाषामा लेख्दै जानु को हुन्छ गर्दै, फेरि अर्को अफ भेट्यो त फेरि त्यो टोटललाई पढेर आफ्नो भाषामा, अनि लास्टमा आफै एन्सर आइहाल्छ, धेरै टाउको दुखाउनु पर्दैन। बुझ्नुभयो? गर्न सकिन्छ यस्तो टाइपको Question?
Yes sir.
ल सुन्नुहोस्, ल ठिक छ। ल भन बाबु, यो क्वेसन भनेको कुन टपिकको हो? एजको हो।
एजको।
त ल भन्नुहोस्, म जहिले पनि के इक्वेसन बनाएर भनेको छु गर्न नाइ, जहिले पनि के भनेको छु, रेसियो मेथडबाट सल्भ गर्नु, चाँडै एन्सर आउँछ, धेरै टाउको दुखाउनु पर्दैन। त ल भन्नुहोस्, अहिले चाहिँ is word भनेको प्रेजेन्टको लागि युज हुन्छ। यसको मतलब मलाई अहिले प्रेजेन्टको कुरा गरेको छ यसले। त मलाई भन्नुहोस्, एउटा 5 इयर्स ब्याक भनेको 5 वर्ष पहिले, त 5 इयर्स ब्याकको कुरा गर्यो त ल ठिक छ, 5 इयर्स ब्याकको कुरा गरेको छ। अब मलाई एउटा कुरा भन त बाबु, यो दुइटै कन्डिसनलाई हेर्दाखेरि प्रेजेन्ट र 5 वर्ष पहिलेको बिचको ग्याप भनेको 5 वर्षको छ कि छैन?
छ।
छ। यहाँ के आयो? 5 इयर्सको ग्याप आयो। कति आयो? 5 इयर्सको ग्याप आयो। जब यहाँ 5 इयर्सको ग्याप आयो भने बाबु मलाई एउटा कुरा भन त, वर्षको दुइटैको बिचको डिफरेन्सको रियल भ्यालु हो यो?
हो।
हैन? यो भनेको डिफरेन्सको के, डिफरेन्सको रियल भ्यालु हो त को रियल भ्यालु हो, रियल भ्यालु हो त डिफरेन्सको रियल। अब कुरा गरौँ, फादरलाई एफ मानौ, के फादरलाई एफ मानौ, सनलाई यस मानौ। त मलाई भन, प्रेजेन्टमा चाहिँ के भनेको छ? Father is 3 times as old as his son। त मानौ प्रेजेन्टमा यो फादर भयो, यो सन भयो, त 3 टाइम्स भनेको छ भने यो 1 र यो 3 हुन्छ कि हुँदैन? हुन्छ।
हो।
ल भन, 5 इयर्स ब्याकको कुरा गरेको छ त अहिले फादर र सन के भनेको छ हेर, यहाँ अलिकति कन्फ्युजन गराउनको लागि he word use गरेको छ। He was 4 times as old as his son भनेको ही भनेको के बुवा हो कि होइन?
हो।
हो। त 4 टाइम्स हो भने अब मलाई तपाईँहरूले भन्नुहोस्, जब यो 1 हुन्छ भने यो 4 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
त ल भन्नुहोस्, अब मैले आफ्नो रेसियो मेथड एप्लाई गर्दा जब दुईवटा रेसियोवाला आयो भने पहिला डिफरेन्स अफ रेसियो चेक गर्छौ।
Yes sir. हजुर।
त ल भन, 4 र 1 को डिफरेन्स कति? 3।
3।
3।
ल भन, 3 र 1 को डिफरेन्स कति?
2।
2। के डिफरेन्स अफ रेसियो सेम छ? छैन।
छैन।
छैन भने के गर्ने? रेसियोको डिफरेन्स सेम गर्ने। त के गर्छौ? एलसिएम अफ जति डिफरेन्स आएको छ त्यसको। त भन, एलसिएम अफ 3, 2 कति हुन्छ?
6।
6।
6 हुन्छ। त अब यसलाई के बनाउनु पर्यो? 3 लाई 6। त 6 बनाउँदा मल्टिप्लाई बाई 2, त यहाँ पनि मल्टिप्लाई बाई 2, यहाँ पनि मल्टिप्लाई बाई 2। अब 2 लाई 6 बनाउन मल्टिप्लाई बाई 3, त multiply by 3, multiply by 3। अब हाम्रो जुन रेसियो आयो के आयो हेर त, 4 2 जा 8 is 2, 2 1 जा 2, यहाँ कति आयो? 3 3 जा 9 is 2 3। ल भन, अब अहिले जहाँ जुन फाइनल रेसियो आयो हाम्रो के बाबु, दुइटैको अब दुइटै कन्डिसनमा हेर त डिफरेन्स अफ रेसियो सेम छ?
सेम छ सर।
छ कि छैन? छ। यसको मतलब अब हामीले आफ्नो डिफरेन्सवाला मेथड एप्लाई गर्न सक्छौँ? सकिन्छ। त ल भन, अब तपाईँले कसलाई रेस्पेक्ट मान्नुहुन्छ? कुनै एकजनालाई भन्नुहोस्, फादर कि सन? ल भन।
सन।
सनलाई। ल ठिकै छ, सन। ल सनको रेसियोको डिफरेन्स भन्नुहोस्। पहिला यहाँ 2 छ, यहाँ 3 छ, त डिफरेन्स अफ रेसियो सनको
1।
हेर त, डिफरेन्स अफ रेसियो त रेसियो कति आउँछ? 1 आउँछ। त ल भन्नुहोस्, यो 1मा कतिले मल्टिप्लाई गर्दा मेरो यो 5 हुन्छ भन बाबु?
5।
5।
5ले। त ल भन, यहाँ मल्टिप्लाई बाई 5, अब चारै दुनियाँमा जेसुकै सोध्यो भने मल्टिप्लाई बाई 5।
5।
त अब हेर्नुहोस्, अब ल्याङ्ग्वेज थोरै हेर्नु, ल्याङ्ग्वेज के भनेको छ हेर। The age of son in years is, is word apply गर्यो बाबु, इज कसको लागि एप्लाई हुन्छ?
प्रेजेन्ट।
प्रेजेन्ट।
प्रेजेन्टको लागि। त ल भन, प्रेजेन्टमा सनको फाइनल रेसियो कति आएको छ? 3। त answer is 3 into 5 15 years is the correct answer हो कि होइन भन? यही हो।
हो।
ल भन, के जब मलाई एउटा कुरा भन्नुहोस्, मलाई सनको एज मात्रै सोध्यो भने के फादरको निकाल्न जरुरी छ?
हो सर।
छैन।
छैन नि। त यदि मलाई भन त, मैले भनिदिन्थेँ present age of the father कति हुन्थ्यो?
9 5 45।
45 हुन्थ्यो। यदि मैले भनिदिन्थेँ 5 years back the difference of the age of father and son is,
40 to 40, 30.
त डाइरेक्ट के 8 माइनस 2 इन्टु कति? 5 हो कि होइन?
Yes sir.
Yes sir.
Sir एकचोटि फेरि भन्नु न, बुझिनँ मैले।
हो त के कुरा बुझ्नु, कहाँबाट बुझ्नु भएन भन्नुहोस् त।
त्यो सुरुबाटै भनिदिनु न सर एकचोटि।
ल ठिक छ, ल सुन्नुहोस् अहिले बाबु मलाई एउटा कुरा भन्नुहोस् तपाईँहरूले।
नेटले।
ल ठिक छ, म सुरुैबाट एक्सप्लेन गर्छु, केही टेन्सन नमान्नु हुँदैन। ल सुन, a father is 3 times as old as his son. त प्रेजेन्टको कन्डिसनमा मलाई भन्यो 3 टाइम्स छ भने यदि सन 1 भयो भने फादर 3।
Yes sir.
ल ठिक छ, यहाँसम्म बुझ्नुभयो। अब 5 इयर्स ब्याकवाला कन्डिसन लियो त 5 इयर्स ब्याक के भन्यो?
बुझेँ।
He was 4 times as old as his son. त अब भन त, यदि 5 इयर्स ब्याक सन 1 वर्षको त बुवा 4 वर्षको
हो।
हुन्छ। यहाँसम्म बुझ्नुभयो? अब मलाई भन्नुहोस् त, अहिले प्रेजेन्टको र 5 इयर्स ब्याकको इयरको डिफरेन्स हेर्छु भने दुइटै कन्डिसनको बिचको ग्याप भनेको 5 वर्षको छ कि छैन?
बुझेँ। छ।
त यो भनेको डिफरेन्सको रियल भ्यालु हो कि होइन इयर्समा?
हो।
हो। त अब मलाई भन, जब डिफरेन्सवाला कन्सेप्ट लाउनुहुन्छ रेसियो प्रोपोर्सन भने तपाईँलाई difference of ratio must be same in both condition. त यहाँ हेर्दाखेरि 4 र 1 को बिचको डिफरेन्स 3, यहाँ 3 र 2 1 को हेर्दाखेरि 2, के डिफरेन्स अफ रेसियो सेम भयो? सेम भएको भए टेन्सन हुन्थेन।
भएन।
सेम छैन। सेम छैन भने के गर्ने त? जति डिफरेन्स आएको छ त्यसको एलसिएम लिने। त लिँदाखेरि कति आयो? 6। त ल भन, यो 3लाई 6 बनाउन मल्टिप्लाई बाई 2 यहाँ, त यहाँ पनि मल्टिप्लाई बाई 2, यहाँ पनि मल्टिप्लाई बाई 2। अब यो 2लाई 6 बनाउन मल्टिप्लाई बाई 3, त यहाँ पनि मल्टिप्लाई बाई 3, यहाँ पनि मल्टिप्लाई बाई 3 भयो। अब यसलाई क्यालकुलेट गरौँ।
भयो।
4 2 जा 8, 2 1 जा 2, यहाँ 3 3 जा 9, 3 1 जा 3 भयो। त अब यहाँ हेर्नुहोस् त, जुन रेसियो तपाईँले ल्याउनु भयो के अहिले डिफरेन्स अफ रेसियो दुइटै कन्डिसनमा सेम भयो? अब
छैन। ए अब सेम भयो।
सेम भयो किन? 8 minus 2 6, 3 9 minus 3 6 भयो।
भयो।
त अब डिफरेन्सवाला कन्सेप्ट एप्लाई गरौँ।
हजुर।
अब तपाईँहरूले भन्नुभयो सर सनलाई मानेर गर्नुहोस्, त हेर्नुहोस् सनको रेसियो यहाँ 2, यहाँ सनको रेसियो 3, त 2 र 3 को डिफरेन्स 1, त 1मा कतिले मल्टिप्लाई गर्दा 5, त 5ले। अब मेन यो टर्म आइसक्यो भने अब क्वेसन सल्भ भइसक्यो।
5।
के भन्यो? Present age of the son is, लेखेन यहाँ प्रेजेन्ट एज अफ सन, के लेख्यो? The age of son is. त इज कसको लागि युज हुन्छ? Present condition. त प्रेजेन्ट कन्डिसनमा सनको रेसियो कति? 3। त 3 into 5 is the 15 years भइहाल्यो।
बुझ्यो सर, बुझ्यो।
बुझ्नुभयो? हो, यो बुझ्नको लागि हेर मलाई बुझाउन यति टाइम लाग्छ, तर तपाईँहरूलाई गर्न मलाई भन्नुहोस् त के 10 देखि 15 सेकेन्ड पनि लाग्छ?
बुझ्यो सर।
नै लाग्छ 10-15 सेकेन्ड पनि भने भन्नुहोस्। कोही कोही बोल्नु भएन?
लाग्दैन सर।
लाग्दैन। ल हेर्नुहोस्, के यहाँसम्म बुझ्नुभयो? ल अर्को क्वेसनतिर लागौँ। ल हेर्नुहोस् त, के बाबु यो नम्बर सिरिजको क्वेसन हो।
हजुर सर।
ल ठिक छ। पहिला चाहिँ मैले जब यो सिरिजको क्वेसन हो भने मैले तपाईँहरूलाई के भनेको छु, पहिला ग्याप चेक गर्नु होला। के ग्याप चेक गर्नु होला। ल भन्नुहोस्, 5बाट 6 आयो भने कति जोड्दा 6 आयो? ल भन्नुहोस् त।
1।
1 जोड्दा आयो। त ल भन्नुहोस्, 6बाट 9 आउँदा कति आयो? प्लस 3।
3।
ल भन्नुहोस्, 9बाट 15 आउँदा कति आयो? प्लस 6।
6।
के कुनै लजिकमा आइरहेछ? अनुमान
छैन।
छैन।
गर्नुहोस्। छैन। तैपनि एकपल्ट हेर्नुहोस् त, अब 3 6 धेरैजनाले भन्छ, अब सर कति गर्ने? यदि मानौ सपोज भने है सर म 9 गर्छु, 15 प्लस 9 24 हुन्छ, अप्सनमा त छैन, हो कि होइन? एउटा त्यो पनि भयो। तर अब मानौ त एकपल्ट सपोज यसको पनि ग्याप निकाल्नुहोस् त, यो तलको 1बाट 3 आयो भने कति आयो? प्लस 2। अब यहाँबाट के आयो? प्लस 3। अब भन यदि यहाँबाट मैले यहाँ लिन्छु भने प्लस 4 गर्न पाउँछु त मलाई भन त 6 प्लस 4 भनेको कति आउँछ? ल भन त, यहाँबाट यहाँ जाँदा 10 आउँछ, त 15मा 10 एड गर्यो भने कति आयो?
25।
25 आयो। तर पनि अहिले चाहिँ एन्सर फाइनलमा नजानुहोस्। तर अब एउटा गर्नु, जब मैले यहाँ प्लस 4 गरेँ भने अब कति गर्नु पर्यो मलाई? प्लस 5 गर्नु पर्यो।
5।
त ल भन्न, यदि मैले 25मा 15 एड गरेँ भने अब हेर्नुहोस् त यहाँ एकदम ध्यान दिएर, 25 आएको थियो भने 15 एड गर्दा के 40 आयो? आयो कि आएन?
आयो सर।
25 प्लस 15 भनेको 40। यसको मतलब यो सिक्वेन्स मिल्यो कि मिलेन मेरो? मिल्यो।
यो सर।
त।
त according to this question our answer is कति? 25 is the correct answer. भनेको यो क्वेसन मिक्स्ड सिरिज अन्तर्गत हो। हेर, लेखेर त एउटा सिरिज मात्रै दियो, तर इन्डाइरेक्टली यसले अर्को सिरिज पनि सल्भ गरायो कि गराएन?
गरायो।
ल एकपल्ट बुझ्नुहोस् त, मानौ मैले भन्छु 40 पछि के हुन्छ ल भन्नुहोस् त। यदि मानौ सपोज मैले तपाईँलाई सोधेँ 40 पछि के हुन्छ त ल भन्नुहोस्। यहाँ तपाईँले 5 एड गर्नुभयो भने अब चाहिँ यहाँ एड गर्दा 15मा +6 गर्नुहुन्छ हो कि होइन भन्नुहोस् त। 15मा +6 गर्दा अब कति आउँछ? +21 आउँछ। त अब मलाई भन्नुहोस् त 40मा 21 एड गर्दा कति हुन्छ ल भन? 61 हुन्छ। भनेको हाम्रो 40। के सबै जनताले बुझ्यो कि बुझेन भन त?
बुझ्यो सर।
के सबै जनताले बुझ्यो? त भनेको यो मिक्स्ड सिरिजको क्वेसन। अब धेरै ठाउँमा के लेखेको हुन्छ, यहाँ ग्याप गरेको छ कसको, यो हेर 1 लेख्यो त यहाँ भनिदिने दिएको हुन्छ के 1 + 2 को ग्याप छ, यहाँ 1 + 2 + 3 को ग्याप छ। त कुरा त एउटै हो कि होइन भन त? हो कि होइन भन?
Yes sir.
एकपल्ट तपाईँलाई यो के भनेको हुन्छ, सुरुमा 1 को ग्याप छ, अर्कोपल्ट 1 + 2 को ग्याप छ, अर्कोपल्ट 1 + 2 + 3 को ग्याप छ, अर्कोपल्ट 1 + 2 + 3 + 4 को ग्याप छ, एकपल्ट 1 + 2 + 3 + 4 + 5 को ग्याप छ, यसरी भनिदिन्छन्। त त्यत्रो ठुलो को जान्छ सोच्न, डाइरेक्ट एन्ड हेर्नुहोस्, जब कन्ट्रोभर्सी लाग्न थाल्यो भने अर्को स्टेप पनि सल्भ गर्न सुरु गरिदिनु, एन्सर मजाले आउँछ। बुझ्नुभयो हो कि होइन?
Yes sir.
ल अर्को क्वेसनतिर जाउँ त। हेर्नुहोस् त के बाबु, यो अल्फाबेटिकल सिरिजको क्वेसन हो।
Yes sir.
हजुर।
ल भन्नुहोस्, जब अल्फाबेटिकल सिरिजको क्वेसन आयो भने जब तपाईँहरूले हेर्नुहुन्छ 4-5 वटा भन्दा बढी छ या कि दुईवटा सोध्यो भने भनेको यो मिक्स्ड सिरिजको क्वेसन हो। त पहिला मानौ मैले फर्स्ट हेर्नु अल्टरनेटवालालाई एउटा बनाउनुहोस्, जस्तै फर्स्ट पोजिसन लिनुभयो भने थर्डवाला लिनुहोस्, फिफ्थवाला लिनुहोस्। हेर्नुहोस् एकपल्ट मैले सी लेखेँ, एकपल्ट एफ, एफ पछि I, I पछि एल, एल पछि ओ। त भनेको एउटा सिरिज के लेख्यौ? C F I L O. त ओ पछि के हुन्छ है? त यसको अनुसार अब त हाम्रो एन्सर भनेको यो साइडको त आउँछ, आउँछ कि आउँदैन? तर अर्को पनि हेर्नुहोस् त, यदि मैले जेड लेखेँ भने त्यसपछि एक्स, एक्स पछि भी, भी पछि टी, टी पछि लियो भने आउँछ। भनेको के छ अर्को सिरिज? जेड एक्स, एक्स पछि भी, भी पछि टी, टी पछि के हुन्छ? त अब त्यो अनुसार हामीले के गर्छौँ? नम्बरिङ गर्छौँ पहिला। ल मानौ यो 3 भयो, यो 6, यो 9, यो 12, यो 15, यो 26, यो 24, यो 22, यो 20। ल भन बाबु, अहिले के गरेको छ? 3बाट 6 आयो, +3, यो पनि के गरेको छ?
Yes sir.
+3, यहाँ पनि के गर्यो? +3, यहाँ पनि के गर्यो? +3 गर्यो। भने अब मलाई भन्नुहोस् 15मा चाहिँ +3 गर्दा कति हुन्छ? 18 हुन्छ।
18।
त 18 नम्बरमा को आउँछ भन? आर आउँछ। यसको मतलब लास्टतिर आर आउनु पर्यो, त लास्टतिर त आर दुईटा अप्सनमा छ, यो दुईवटा अप्सन हावामा उड्यो। अब हेर्नुहोस्, अब यसलाई सल्भ गर्नुहोस्। 26बाट 24 -2, यहाँ पनि के भयो? -2, यहाँ पनि -2। त ल भन्नुहोस् 20बाट -2 गर्दा कति हुन्छ भन? 18 हुन्छ।
R.
त 18 नम्बरमा को पर्छ भन? आर नै पर्छ। यसको ल अगाडिमा पनि के आउनु पर्यो? आर नै आउनु पर्यो। भनेको option number C is the correct answer. के कुरा बुझ्नुभयो?
Yes sir.
यदि मानौ मैले सपोज यहाँ तपाईँहरूलाई लेखिदिन्थेँ, आर पनि लेखिदिन्थेँ, आर पनि लेखिदिन्थेँ, अब यो पछि सोधिदिन्थेँ दुईटा भने के गर्थ्यो त? फेरि यहाँ के सरी प्लस त कति आउँथ्यो?
+3।
21।
21।
21मा के पर्थ्यो? यु. त लास्टमा यु आउँथ्यो। अब यहाँ के गर्नुहुन्थ्यो? -2, त -2 गर्दा को आउँथ्यो?
16।
16। 16मा को पर्छ? पी। त यसको मतलब एन्सर के आउँथ्यो? पी र यु आउँथ्यो कि आउँथेन भन?
आउँथ्यो।
हो। त हेर्नुहोस्, अल्फाबेटको क्वेसन आयो भने जहिले पनि अल्फाबेटलाई हेरेर मात्र एन्सर नदिनु होला, पहिला नम्बरिङ गर्ने बानी बसाल्नु होला तपाईँहरूले। कुरा बुझ्नुभयो कि नै? ल यो क्वेसन पनि इजी थियो। ल हेर्नुहोस् त, अब अर्को क्वेसन मिसिङ नम्बर। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने? जब हेर्नुहोस् ठुलो ठुलो क्वेसनहरू आयो भने अब तपाईँहरूले के गर्नुहोस्, पहिला हेर मैले चाहिँ के दिमाग लगाउँछु, पहिला 1 + 4 + 9 त 4 5 4 1 5 5 9 14। अर्को 7 1 8 8 5 कति भयो? 8 5 13 भनेको 203 भनेको 235। यो सिस्टम त मिल्दै मिल्दैन। अब चाहिँ के गर्ने? अब चाहिँ के गर्छौ? जब अब मानौ अब यो तरिकाले मिलेन, जब मिलेन भने अब के गर्नु पर्यो? यो दुईटाको ग्याप हेरौँ त कति छ पहिला। ल भन्नुहोस्, यो दुईवटाको ग्याप हेर्दाखेरि बाबु कतिको छ ग्याप? कति एड गर्दा आउँछ यो?
26।
26 एड गर्दा आउँछ। त ल सर प्लस 26 गरे। अब मलाई भन्नुहोस् त फेरि यो 175मा 203 एड कति एड गर्दा आउँछ?
28।
प्लस 28। त यसको लागि हेर्नुहोस् त छ, एकपल्ट प्लस 26, अर्कोपल्ट प्लस 28 भनेको अब दुईले बढिरहेछ भने अब यहाँ कति एड गरिदिनु पर्यो? प्लस
30।
30। त मलाई भन्नुहोस् प्लस 30 एड गर्दाखेरि हाम्रो एन्सर के आउँछ बाबु भन त?
233।
233। के अप्सनमा छ?
छ।
छ।
यसको मतलब यही एन्सर हो। हेर्नुहोस्, जब मिलेन भने तपाईँहरूले पहिला चाहिँ ग्यापवाला सिस्टम अपनाउनु है, किनभने मैले हेर्दाखेरि कुनै त स्क्वायर नम्बर जस्तो त लागेन मलाई, लाग्यो? लागेन। त मैले चाहिँ ठुलो नम्बर हेर्दाखेरि पहिला इन्डिभिजुअललाई डिजिटहरूलाई जोडेँ, योबाट मिलेन। मिलेन भने मैले ग्याप निकाल्न सुरु गरेँ। ग्याप निकाल्दा मैले दुइटैको निकालेँ भने मेरो दिमागमा आइसक्यो, एकपल्ट 26 फेरि दुईले बढाएर 28 एड गर्यो। जब अब फेरि यहाँ दुईले बढाउनुहुन्छ भने कति? प्लस 30 एड गर्नुहुन्छ, काम सक्यो, हो कि होइन? ल ठिक छ। ल भन्नुहोस् त बाबु, के यो नम्बर एनालोगीको हो क्वेसन?
Yes sir.
त अब मलाई भन्नुहोस् त, यो नम्बरहरू हेर्दाखेरि तपाईँको दिमागमा केही आइरहेछ के बाबु? यो नम्बरहरू हेर्दाखेरि क्युब नम्बरको वरिपरिको नम्बर हो कि होइन भन?
हो सर।
हो सर।
ल भन्नुहोस्, अहिले तपाईँहरूलाई हेर्नुहोस् दिमागमा चाहिँ आइहाल्छ के, जस्तै मैले 68 लेखेँ, यहाँ लेखेको छ, अर्को 130 लेखेको छ। अब डबल is to दियो भने एनालोगी क्वेसन यहाँ के हुन्छ, फेरि is to दियो, के दियो? 350 दियो भने बाबु मलाई एउटा कुरा भन्नुहोस् तपाईँहरूले, यो 64 भनेको 4 को क्युब प्लस 4 हो कि होइन?
हो सर।
त यो भन्नुहोस् त मलाई, यो भनेको 5 को क्युब प्लस 5 हो कि होइन?
5। हो।
यो भनेको तपाईँको 7 को क्युब प्लस 7 हो कि होइन?
हो।
ल भन त, दुईवटा सक्सेसिभ नम्बर यता लियो भने अब 7 भन्दा अगाडि को आउँछ?
6।
6। त यो ठाउँमा के आउनुपर्छ? 6 को क्युब प्लस 6।
6।
त ल भन्नुहोस्, 6 को क्युब भनेको 216 प्लस 6 भनेको कति आउँछ ल भन त बाबु यहाँ? 222। This is the correct answer हो कि होइन भन? के यो क्वेसन तपाईँहरूको टेस्टमा पनि बारम्बार आइरहेको छ कि नै?
Yes sir.
अनि फेमस क्वेसन हो कि होइन यस्तो क्वेसनहरू? ल अब अर्को क्वेसनतिर लागौँ।
हजुर।
हेर कति इजी इजी क्वेसन सोधेको छ। ल भन बाबु, लजिकल सिक्वेन्स अफ वर्ड्स भनेको कुनै एउटा मिनिङफुल सिक्वेन्समा चाहिँ के गर्नु पर्यो, तपाईँलाई मिलाउनु पर्यो। त यो वर्डहरूलाई हेर्दाखेरि बाबु तपाईँहरूले एउटा कुरा भन्नुहोस् त, के लास्टतिर स्यालेरी दिनु पर्यो?
हजुर सर। हजुर।
मनमा आउँछ कि आउँदैन? आउँछ कि आउँदैन?
आउँछ।
ल अब
आउँछ।
आउँछ।
एउटा कुरा तपाईँले भन्नुहोस् त, लास्टतिर 2 लेख्यो, के लास्टमा गएर चाइल्ड हुन्छ?
हुँदैन।
हुँदैन।
हुँदैन। त यो अप्सन त त्यतिकै उड्यो। हेर्नुहोस् अलिकति लजिक लगाऊ के, लजिक। ल यो उड्यो। के लास्टमा गएर इम्प्लोइमेन्ट हुन्छ?
हुँदैन।
हुँदैन।
ए हुन्छ हुन्छ हुन्छ।
नै सुन न, पहिला जागिर लागिसकेपछि अनि तपाईँको
हुँदैन।
ए हुँदैन हुँदैन।
स्यालेरी आउँछ नि त।
हो।
हजुर हजुर।
त अब मलाई भन त, जब यो बच्चा छ त यो बच्चा चाहिँ के हुन्छ नि, पहिला स्कुल पढ्न जानु पर्यो कि परेन?
पर्यो।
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 हो।
त बच्चा ठुलो हुन्छ भने स्कुल पढ्न जान्छ, स्कुल पढिसकेपछि बाबु कलेज पनि पढ्छ, पढ्नु पर्यो कि परेन?
जान्छ।
त
पर्यो सर।
पर्यो।
कलेज पढिसकेपछि बल्ल तल्ल यसको जागिर लाग्न सक्छ।
Yes sir.
जब जागिर लागिसक्यो भने अनि नि यसले स्यालेरी पाउँछ,
दुइटै अप्सन सेम छ सर।
पाउँछ हजुर?
दुईटा अप्सन सेम छ, बी र सी।
बी र सी सेम छ। पख पख, यसलाई चाहिँ चेन्ज गर्नु।
हो नि।
नै नै नै, पख्नुहोस् पख्नुहोस्,
हामी गरौँ न सर, चेन्ज भएर के फरक।
न न न, चेन्ज गरिदिउँ, चेन्ज गरिदिउँ, केही हुँदैन। अब छ भने यसलाई त हामीले त चेन्ज गर्न सक्छौँ नि, यस्तो यस्तो सानो सानो कुराहरू त चेन्ज गरिहाल्छौँ नि, यहीँ यहीँ गरिदिउँ नि, केही हुँदैन। यो यहाँ लेखिदेऊ। अब यहाँ तपाईँहरूले लेखिदिनुहोस् अगाडिमा चाहिँ। अब कसले लेखिदिनुहुन्छ?
1 4 लेख्दैन नि।
हो, अब यो छ त 1 लेखिदेऊ, 1 पछि 4 लेखिदेऊ। ल, अब भन त बाबु, के हुन्छ एन्सर?
सी।
त हेर त, अब चाहिँ यो चाहिँ नम्बर कतिमा छ? यो सर छ 2 नम्बरमा। स्कुल कति नम्बरमा? 4। कलेज 1 नम्बरमा। इम्प्लोइमेन्ट कति नम्बरमा? 5 नम्बरमा। स्यालेरी कति नम्बरमा? 3 नम्बरमा। 2 4 1 5 3 भनेको एन्सर के जान्छ? C is the correct answer. के कुरा बुझ्नुभयो? भनेको यस्तो तरिकाले हामीलाई एरेन्ज गर्नुपर्ने हुन्छ। बुझ्नुभयो कि नै? त लजिकल सिक्वेन्स अफ वर्ड्सबाट पनि आउँछ। ल हेर्नुहोस् बाबु, के क्लासकै क्वेसन हो कि होइन टाइम एन्ड वर्क पढाउँदा?
Yes sir.
के अल्टरनेट डे वाला क्वेसन गराइसकेको छु भन। जब अनि क्वेसनमा दुईजना छ, मैले यो पनि भनेको थिएँ, कोही को छ? ए र बी छ। एले 12 दिन, बीले कति दिन? 18 दिन। त ल भन, ए र बी को को छ? टाइम दिएको छ। ल, ए र बी को के दिएको छ? टाइम। त टाइम कति कति दिएको छ बाबु भन? 12 डेज। त्यसपछि कति दिएको छ? 18 डेज। के बाबु, यो सिम्पल रेसियोमा छ?
छैन।
सिम्पल रेसियोमा लाग्न के गर्नुहुन्छ? 6 2 जा 12, 2:3। जब दुईजना छ, वर्क सेम भनेको छ भने वर्क सेम छ। वर्क सेम छ भने अब तपाईँहरूले मलाई भनिदिनुहोस्, इफिसियन्सी के लेख्न पाइन्छ भन?
Is to 2.
Efficiency. ल हेर्नुहोस्, अहिले पनि म क्वेसन पढिरहेको छु छैन त? 3:2। अब के निकाल्नुहुन्छ? Total work. त total work with respect to A. त ए को इफिसियन्सी भनेको के हो? इफिसियन्सी भनेको पर डे वर्क हो। इफिसियन्सी भनेको के हो बाबु? इफिसियन्सी भनेको के हो? पर डे वर्क भनेको प्रत्येक दिनको काम हो, एक दिनमा कति काम गर्छन्। त ल भन, जब एले एक दिनमा 3 युनिट 12 दिनसम्म गरेको छ भने 3 इन्टु 12 भनेको 36 युनिट भयो। ल भन, यदि total work with respect to B निकाल्नुहुन्छ भने तपाईँहरूले मलाई भन्नुहोस्, बी को एक दिनको इफिसियन्सी 2, 18 दिन काम गरेको छ, त 2 इन्टु 18 भनेको 36 युनिट आउँछ। आउँछ कि आउँदैन भन? आउँछ।
आउँछ।
हामीले इक्जाममा कुनै एउटाको रेस्पेक्टमा निकाल्छु, सक्यो। मैले दुइटैको निकाल, के वर्क सेम भयो कि भएन? भयो। अब म क्वेसन पढ्छु। जब यो दुईजनावाला कन्डिसनमा हामीले तिनवटै कुरा पत्ता लगाइसक्यो भने अब क्वेसन पढ्ने। के भनेको छ क्वेसनमा? भनेको छ, they work on alternate day beginning with A भनेको के सँगै काम गरिरहेछ? छैन। यसको मतलब यो क्वेसन अनुसार के भयो? अल्टरनेट डे, यो फर्स्ट डे भयो, यो सेकेन्ड डे भयो, यो थर्ड डे भयो, यो फोर्थ डे भयो, यो फिफ्थ डे भयो, यो सिक्स्थ डे भयो एन्ड सो अन। त यसको लागि काम सुरु एले गरिरहेछ भने फर्स्ट डे ए आउँछ, सेकेन्ड डेको आउँछ बी आउँछ, फेरि को आउँछ? ए आउँछ, फेरि बी आउँछ, फेरि को आउँछ? ए, फेरि बी। यहाँबाट तपाईँले के बुझ्नुभयो? के जसले काम सुरुवात गर्छ त्यो अड नम्बर अफ डेजमा आइरहेछ कि नै? ल भन।
Sir.
अहिले एले काम सुरुवात गरेको छ भने ए फर्स्ट डे आयो, थर्ड डे आयो, फिफ्थ डे आयो कि आएन? त भनेको मतलब जसले काम सुरुवात गर्छ त्यो चाहिँ अड नम्बर अफ डेजमा आउँछ। जब क्वेसनमा दुईजना छ नि मात्रै, फेरि तिनजनावालामा एप्लाई नगर्नु, दुईजना छ भने त्यतिखेर मात्रै। त अब मलाई भन, एले एक दिनमा कति युनिट काम गर्न सक्छ? 3 युनिट काम गर्न सक्छ। त बीले कति? 2 युनिट काम गर्न सक्छ। यदि यो दुइटैको मैले कम्बाइन गरेर निकालेँ भने मलाई भन त बाबु, एक एक दिनको दुइटैको निकाल्छु भने मलाई भन्नु त, 2 दिनमा हाम्रो 5 युनिट काम सकिरहेछ?
Yes sir.
भन। In 2 days, in 2 days, in 2 days A र बी, एक दिन ए को लिए, एक दिन बी को लिए, त 2 दिनको काम भयो फर्स्ट र सेकेन्ड डे। त 2 दिनमा 3 प्लस 2 भनेको 5 युनिट वर्क सकिरहेको छ कि नै?
छ।
तर हामीसँग अहिले 36 युनिट काम छ। त 36को अब भन, यो 5मा कतिले मल्टिप्लाई गर्दा 36? या त्योभन्दा डेसिमल हेर्नुहोस्, तपाईँले नेचुरल नम्बरले मात्रै मल्टिप्लाई गर्न पाउनुहुन्छ। ल भन्नुहोस्, कतिले मल्टिप्लाई गरौँ? 7ले, किनभने 8ले गर्दा बढी भइहाल्छ, बढी काम लिनु छैन। त 7ले, 7ले। ल हेर्नुहोस् त, यसको मतलब इन 14 डेज, इन 14 डेज हामीले कति काम सकाइहाल्छौँ? यो एबीले कति सकाउन सक्छ? 35 युनिट वर्क कम्प्लिट गरिहाल्छ। तर मलाई भन, हामीसँग त टोटल काम अहिले कति छ? 36। यसको मतलब अन 15th day work चलाउनु पर्यो, चलाउनु पर्यो कि परेन भन?
सर।
अहिले 15 डे। ल भन, यसको लागि अहिले रिमेनिङ वर्क हामीसँग अब कति बच्यो भन? Remaining work, remaining work equal to 36 minus 35 भनेको 1 युनिट वर्क भयो।
1 युनिट वर्क भयो भने अन 15th day काम चलाउनु पर्यो। त अन 15th day को आउँछ काम गर्न?
A.
On 15th day A comes to work. किन? काम सुरुवात कसले गरेको छ? एले। त अड नम्बर अफ डेजमा को आउँछ?
एले।
ए आउँछ। 15 भनेको अड नम्बर अफ डे हो, त ए आउँछ। तर मलाई भन, अहिले हामीसँग एक युनिट काम मात्रै बाँकी छ, तर एले त एक दिनमा 3 युनिट काम सकाउँछ। के दिनभरि काम गर्नुपर्छ त्यसलाई?
पर्दैन।
पर्दैन।
पर्दैन। त हामीले यो भन्न सक्छौँ कि सक्दैनौँ, भन त बाबु? यो चाहिँ एले सर 3 युनिट वर्क चाहिँ, 3 युनिट वर्क चाहिँ एक दिन पुरै दिन काम गरेर सकाउँछ। One day, one whole day. मैले वान होल डे भनेको बुझिहाल्छु, पुरै दिन, वान होल डे। ल, होल डे काम गरेर। तर मलाई भन त, हामीसँग 1 युनिट छ भने 1 युनिट वर्क गर्नको लागि यसलाई 1/3 डे मात्रै काम गर्नुपर्छ? पर्छ कि पर्दैन भन?
हो। पर्छ सर।
1/3 डे मात्रै गर्नुपर्छ। त टोटल काम कति दिनमा सक्यो? ल भन त। अब हाम्रो 36 युनिट काम सक्यो, त कति दिनमा सक्यो? ल भन्नुहोस्। एउटा यता 14 डेज, यता 1/3, त के बाबु लेख्न पाइन्छ? 14 प्लस 1/3लाई तपाईँले सल्भ गर्नुहुन्छ भने पनि तपाईँको यही आउँछ, 14 1/3 डेज आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ सर।
आउँछ। त टोटल काम कति दिनमा सक्यो? 14 1/3 डेजमा सक्यो, अप्सन नम्बर सी। के बाबु, यो भन त, टाइम एन्ड वर्क पढाउँदा क्लासमै अल्टरनेट डेवाला क्वेसन गराएको हो कि होइन?
हो सर।
तल भन्नुहोस्, यदि मानौ सपोज, यही क्वेसनमा मैले यो भनिदिइरहेको छु तपाईँहरूलाई, मानौ सपोज भने, सपोज यदि बीले काम गरेको भए, बी सरी बीले काम स्टार्ट गरेको भए के गर्नुहुन्थ्यो?
बी को लिने तब।
अब हेर्नुहोस्, अहिले त यहाँसम्म त सेमै आउँथ्यो कि आउँथेन, भन त बाबु?
आउँथ्यो।
आउँथ्यो। तर मलाई भन, अन 15th day जब काम सुरुवात गरिरहेछ भने को आउँथ्यो? बी आउँथ्यो। त बीले चाहिँ 2 युनिट काम एक दिनमा सकाउँछ भने एक युनिट गर्न 1/2।
बी।
त अनि यदि काम बीले सुरुवात गरेको भए हाम्रो एन्सर के जान्थ्यो बाबु, भन त? 14 प्लस 1/2 भनेको 14 1/2 डेज जान्थ्यो कि जान्थेन, भन?
जान्थ्यो।
जान्थ्यो कि जान्थेन, भन त? के इजी छ क्वेसन?
Yes sir.
Easy छ।
हो, यो क्वेसनहरू मैले क्लासमै पढाइसकेको छु बाबु, यो चाहिँ आउनुपर्छ। ल भन, के यो पर्सेन्टेजको क्वेसन हो?
Yes sir.
हजुर।
ल भन, के बाबु, मलाई भन त, यो क्वेसनहरू तपाईँलाई क्लासमा पढाएको हो कि होइन?
हो।
ल भन्नुहोस्, मैले के भनेको थिएँ? आफ्टर र बिफोरवाला केस मान्नु। त मानौ अहिले के भनेको छ? रिडक्सन अफ यति सुगर। यदि चाहिँ आफ्टर यहाँ लेखिदिएको भए झन् राम्रो हुन्थ्यो। के आफ्टर वर्ड लेखिदिएको भए झन् राम्रो हुन्थ्यो। आफ्टर रिडक्सन यहाँ लेखिदियो, आफ्टर रिडक्सन है, टाइपिङ मिस्टेक भएको छ, लेखिदियो आफ्टर रिडक्सन। के after reduction of a 20% in the price of the sugar enable a purchaser to obtain 3 kg more rice for 120। त अहिले मैले के मानिरहेको छु, यस्तो टाइपको कन्डिसन मैले तपाईँहरूलाई पढाइसकेको छु। मैले यहाँ लेखेँ बिफोर बाउ, हो बिफोर, र यो साइड के लेखिदिन्छु?
Yes.
आफ्टर लेखिदिन्छु।
आफ्टर।
आफ्टर। ल भन, अहिले जति रुपियाँ बढी छ यसैलाई दुइटै कन्डिसनमा मानिदियो, 120 रुपियाँ फिक्स गरिदियो भनेको थिएँ, याद गर। यो RS 120, किनभने खर्च गर्न अहिले मानौ यति छ।
Yes sir.
तर भन, यदि 20% रिडक्सन गरेपछि, त 20% रिडक्सन गरेपछि यसले बाबु कति चाहिँ किन्न सक्छ? 3 केजी बढी। यस किन हो, भन?
Yes sir.
Yes sir.
तल भन, टोटल क्वान्टिटी भनेको 100% हुन्छ। त यसलाई 100% बनाउन मल्टिप्लाई बाई 5, त मल्टिप्लाई बाई 5।
हुन्छ।
त यसको मतलब यहाँबाट भन्न पाइयो सर, 100% भनेको टोटल एमाउन्ट भनेको 3 5 जा 15 केजी हो।
हजुर।
Yes sir.
तल भन, यसमा यो 15 केजीमा बाबु 3 केजी बढी छ कि छैन?
छ।
छ।
त यसको मतलब चाहिँ यदि आफ्टर रिडक्सन, रिडक्सन नगरेको भए यसले चाहिँ बाबु 15 माइनस 3 केजी किन्न सक्थ्यो टोटल क्वान्टिटी।
3।
Yes sir.
त यसको मतलब चाहिँ इनिसियल क्वान्टिटी जुन हुन्थ्यो, initial total quantity, total quantity भनेको मलाई भन त बाबु, कति हुन्थ्यो? 12 केजी हुन्थ्यो अब।
Yes sir.
ल भन, अब 12 केजीको लागि 120 रुपियाँ छ भने अब पर केजी निकाल्नु पर्यो भने प्राइस पर केजी, प्राइस पर केजीलाई तपाईँले 120 रुपियाँलाई के 12 केजीले डिभाइड गर्नुहुन्थ्यो?
Yes. Yes sir.
त ल भन्नुहोस्, हाम्रो एन्सर कति आउँछ? आरएस 10 पर केजी हो कि होइन?
10।
ल भन, एन्सर कति जान्छ? आरएस 10 जान्छ।
10।
तर यदि मलाई भन, मैले भनिदिन्थेँ after reduction price per kg of the sugar is त 120 डिभाइड बाई 15 भनेको कति आउँथ्यो बाबु? 15 8 120, 8 रुपियाँ पर केजी। यो भनेको के? 8 भनेको आफ्टर रिडक्सन आउँथ्यो के प्राइस पर केजी भनेको यति। तर ओरिजिनल भनेको त यो हो नि त, बिफोर रिडक्सन, रिडक्सन नगरेको बेलाको। के गरेको भनेको थिएँ भन्नुहोस्?
Yes sir.
हजुर सर।
यदि एउटा कुरा मानौ, सपोज यही क्वेसनमा म थोरै चेन्ज गरिदिएँ, मैले भन्न सक्थेँ बाबु बिफोर रिडक्सन दिएको भए के गर्नुहुन्थ्यो तपाईँहरूले? यदि मानौ मैले बिफोर रिडक्सन दिएको भए चाहिँ 20% अनि चाहिँ यसले यति सुगर किन्थ्यो भने के यो क्वेसन पनि तपाईँले क्लासमा गर्नुभएको छ?
हजुर।
Yes sir.
त अब मलाई भन त, यदि यही क्वेसनलाई सपोज मैले भनिदिएँ बिफोर रिडक्सन दिँदाखेरि अनि चाहिँ तपाईँले के गर्नुहुन्थ्यो भन्नुहोस्?
तर यो पहिला नै पढाइ भएको होइन, अहिले त भएको छैन क्यारे।
न अहिले भएको छैन, तर पर्सेन्टेजहरू हेर्न भनिसकेको छु तपाईँहरूलाई।
त्यही त।
हजुर, हेरेको।
हो त त्यही भएर बिस्तारै बिस्तारै उता नुमेरिकलको रेसियो प्रोपोर्सन पर्सेन्टेजहरू हेर्दै जानु,
ए ल।
बुझ्नुभयो? ल त बिफोर वाला तपाईँहरूले हेर्नु होला, मजाले गर्न सकिन्छ, हो कि होइन? के बुझ्नु भएन?
बुझ्यो सर, अघिबाट।
न अघिको त बुझ्यो, मलाई खोइ भनेनौ त तिमीहरूले यदि बिफोर रिडक्सन यही क्वेसनमा दिएको भए तपाईँले के गर्नुहुन्थ्यो भन्नुहोस् मलाई?
सर एकचोटि फेरि भनिदिनु, यो कस्तो ग्याजाङ गुजुङ भयो क्या।
क्वेसन पुरै हो र बिफोर रिडक्सन यस्तो?
जब पढाएको कुरामा यस्तो भइरहेछ भने बाबु नपढाएको कुरामा के हुन्छ भन? हेर सुन, जतिखेर जब यस्तो रिडक्सनको यो कुरा गर्छ भने है, अहिले रिडक्सन गरिदियो भने अहिले मलाई भन्नुहोस् त, अ रिडक्सन अफ 20% भनेको आफ्टर रिडक्सन गरेपछिको, त अहिले चाहिँ रिडक्सन गर्यो भने 20% रिडक्सन गर्यो भने 3 केजी बढी किन्न पायो 120मा। त जुन एमाउन्ट छ भने त्यसलाई के गर्नु, फिक्स गरिदिनु दुइटै कन्डिसनको लागि। त गर्दाखेरि अहिले 20% रिडक्सन गर्यो भने 3 केजी बढी, त अब मलाई टोटल क्वान्टिटी त पहिला निकाल्नु पर्यो। रिडक्सन गरेपछिकै टोटल क्वान्टिटी कति छ त 100% हुन्छ टोटल क्वान्टिटी। त यो 20लाई मल्टिप्लाई बाई 5, त यहाँ पनि मल्टिप्लाई बाई 5, त कति भयो 100 भयो। भनेको आफ्टर रिडक्सन मैले टोटल क्वान्टिटी जुन किन्न पाउँछु त्यो चाहिँ 15% छ। तर यो आफ्टर रिडक्सन 15%, यदि चाहिँ मलाई भन त रिडक्सन नगरेपछि यदि हुन्थेन भने के योभन्दा त कमै किन्न पाउनुहुन्थ्यो नि? अहिले त तपाईँको प्राइस घट्यो कि घटेन?
कमै किन्थ्यौँ सर।
हो त पहिला अब कति पहिला त अहिले यसमा 15 केजीमा 3 केजी बढी छ, त अहिले के हुन्छ 15 माइनस 3 हुन्छ, त कति भयो 12 केजी भयो। त 12 केजीको अब प्राइस भन त पैसा त 120 छ टोटल, त 120 भागा 12 भनेको 10 रुपियाँ पर केजी भइहाल्यो।
भयो भयो।
हो यदि यसले चाहिँ प्राइस मानौ रिडक्सन गर्थ्यो त अहिले के गरिदिन्थ्यो, प्राइसलाई बढाइदिन्थ्यो भने यहाँ लेस भनेर दिन्थ्यो, हो कि होइन?
होइन त्यो बिफोर।
हजुर।
ए
हो
बिफोर रिडक्सन भन्यो भने बिफोरतिर गरिदिने सर।
हो त बिफोरतिर 20%को भ्यालु 3 केजी, तर यहाँ 3 केजी मोर लेख्न पाइन्थेन, लेस लेख्न पाइन्थ्यो।
यस सर।
ए यस यस, बुझ्यो बुझ्यो सर।
हो त त्यो पनि चाहिँ अलिकति ध्यान दिनु होला, बुझ्नुभयो कि नै?
हजुर।
हो यस्तो टाइपको क्वेसन म क्लासमै पढाइसकेको छु। ल हेर त, अब यो इजी क्वेसन छ, ल भन त बचपनमा गर्नुभएको थियो?
First nine prime number.
ल भन, यसले average plus prime number mix गर। ल भन, first 9 prime number is, ल भन फर्स्ट 9 प्राइम नम्बर कुन कुन हो? ल भन।
2, त्यसपछि 3।
1 हो कि होइन भन त प्राइम नम्बर?
होइन।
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 किन होइन? किनभने 1 को चाहिँ डिफ्रेन्ट दुईवटा फ्याक्टर आउँदैन। प्राइम नम्बर हुनको लागि मैले कन्डिसन भनेको थिएँ तपाईँहरूलाई, दुईवटा डिफ्रेन्ट फ्याक्टर हुनुपर्छ, जसमध्ये एउटा 1 हुनुपर्छ र एउटा चाहिँ जुन नम्बर हो त्यो नम्बर आफै हुनुपर्छ भनेको थिएँ। तल भन 1 को फ्याक्टर निकाल्दाखेरि 1 1 जा त ल मानौ एउटा 1 फिक्स भयो भने फेरि यो 1 के दुईटा डिफ्रेन्ट भयो? भएन, त्यही भएर 1 प्राइम नम्बर होइन।
2 is only one even prime number. अनि त्यसपछि मलाई भन, first odd prime number is
3।
3। तल भन, अब डाइरेक्ट प्राइम नम्बर लेखौ, 2, 3, 5, 7, 11, 13, 17,
7,
17।
19, 23 भयो कि भएन? त अब यो चाहिँ नौवटा, फर्स्ट नौवटा प्राइम नम्बर लियो। त नम्बर लिइसकेपछि अब तपाईँहरूले मलाई भन्नुहोस्, अब सबैलाई सम गरेर डिभाइड बाई कति गरिदिनुहोस्? कति गर्नुहुन्छ? 9 गरिदिनुहोस्, गर्नुहोस्।
divide
ले।
यहाँ कुनै अब सानो तरिका छैन, यहाँ गर्नै पर्छ। त एभरेज भनेको पढ्नु भएको छ, एभरेज भनेको sum of all term upon sum of all term upon total number of a term. यहाँ सल्भ गर्नै पर्छ बाबु, यहाँ कुनै चाहिँ गुन्जाइस छैन। Total number of term. ल भन, यदि अब मैले यहाँ गर्न पाउँछु 2 plus 3 plus 5 plus 7 plus 11 plus 13 plus 17 plus 19 plus 23 divide by 9 कति आउँछ माथिकोलाई जोड्दाखेरि भन त बाबु? 100 आउँछ। हेर त, 100 आउँछ, हेर क्यालकुलेट गर त। 2 3 5 5 10 10 10 7 17, 10 7 17, 17मा 11 जोड्नुहुन्छ कति हुन्छ? 17 10 27 28 28 10 38 38 3 41 41 41मा 17 भनेको 51 58 58 भनेको 68 68 68मा 9 जोड्दाखेरि कति हुन्छ?
100 आउँछ।
9 जोड्दाखेरि 68मा 2 7 68 77 77 3 100 आउँछ हो। त 100 अपन 9 भनेको 9 11 जा 1 बाई 9 एभरेज हुन्छ कि हुँदैन भन?
हुन्छ।
हुन्छ।
Yes sir.
11 1 by 9 is the correct answer. यहाँ क्यालकुलेसन गराएकै थियो, कुनै चाहिँ गाह्रो क्वेसन थिएन। ल भन्नुहोस्, अब अर्को क्वेसन हेर त बाबु, रेसियोलाई युज गरेर पी हेर, PQR तिनजनाको लिएको छ त ठिक छ, मैले PQR लेखिरहेको छु त सर पी हो, यो क्यू हो, यो आर हो। त ल हेर, पीसँग क्यू रिलेसन छ, क्यूसँग आर छ, त आरबाट सुरु गर्छु। Q is thrice as fast as R, efficiency हो, हो कि होइन? इफिसियन्सीको दिएको छ त यसको लागि R1 त Q3 हुन्छ बाबु भन।
यस, हुन्छ।
ल भन, फेरि के भन्यो? P is twice as Q, त अब Q3 छ भने P6 हुन्छ कि हुँदैन?
हुन्छ सर।
Yes.
हुन्छ। यो इफिसियन्सी भयो कि भएन?
भयो।
इफिसियन्सी त इफिसियन्सी। अब तपाईँहरूले भन्नुहोस् त, जुन आधारले काम गर्नुहुन्छ त्यही आधारले पैसा लिनुहुन्छ, त्यो त थाहा छ तपाईँहरूलाई। अब हेर, तर यो तरिकाले यो हिँड्न सुरु गर्छ, यसको क्षमता यति छ त के भन्यो हेर त। अब अगाडिमा के घुमाइदिएको छ क्वेसनले? The journey covered by R in 42 minute. अब आरलाई चाहिँ 42 मिनट लाग्छ। मानौ आरले एक मिनटमा चाहिँ एक दिनमा चाहिँ 1 मिटर मात्रै कभर गर्यो भने, मानौ जर्नी कहीँ गइरहेछ भने 1 मिनट लाग्छ भने 1 मिटर जान 1 मिनट लाग्छ भने 42 मिटर जान कति लाग्छ? 42 मिनट। त यसको मतलब आर चाहिँ 1 इन्टु 42 भनेको यसलाई 42 मिनट लाग्छ आरलाई भन्न पायो।
2 minute.
क्वेसनले पनि दिएको छ। हेर, अब यहाँ डाइरेक्टै मल्टिप्लाई बाई 42 नगर्नु, क्वेसन घुमाएको छ थोरै। त आरलाई त्यो जर्नी पुरै कभर गर्नको लागि 42 मिनट लाग्छ। तर आरले यदि सिम्पली मान्नुहुन्छ भने आरले 1 मिटर त 1 मिनटमा गइरहेछ हो भन्न पाइयो कि पाइएन भन?
Yes sir.
हो। तर अब मलाई भन्यो 42 minute will covered by P. अब यही कुरा पीलाई कभर गर्नुपर्ने छ भने कति लाग्छ त? मानौ पी त चाहिँ के गरिरहेछ, 1 मिनट मतलब चाहिँ 6, यसलाई के मान्न पाइन्छ? 6 मिटर मान्न पाइन्छ। तर टोटल यदि 42 minute लाग्छ भने यसलाई 42 मिटर छ भने मानौ त यसलाई त 6लाई मैले 7ले गरिदिन्छु भने त्यही जर्नी कम्प्लिट गर्न त पीलाई 7 मिनट मात्रै लाग्छ कि लाग्दैन?
Sir, 6 minute. लाग्छ।
Yes sir.
लाग्छ। त किनभने मैले सर यहाँ 42ले मल्टिप्लाई गर्दा 42 मिनट भयो भने अब तपाईँले भन्नुहोस् त 6मा कतिले मल्टिप्लाई गर्दा 42?
7ले।
7ले। त हाम्रो यो पीलाई कति मिनट लाग्थ्यो? 7 मिनट गर्दाखेरि यो 42 मिनट हुन्थ्यो। त यसको मतलब यसलाई 7 मिनट मात्रै लाग्छ भनेको 7 minute is the correct answer. यदि मानौ मैले सोधिन्थेँ यही जर्नी चाहिँ क्यूलाई कति मिनट लाग्थ्यो त केलाई कतिले मल्टिप्लाई भन्नुहोस्? 14ले, 14 तिया 42, त 14ले। त यदि क्यूलाई सोधेको भए हाम्रो 14 मिनट जान्थ्यो। के भन त बाबु, यो पुरै कन्सेप्चुअल क्वेसन हो कि होइन?
Yes sir.
हो त यो तरिकाले चाहिँ सल्भ गर्नुपर्छ।
सर, योभन्दा अगाडि 13 नम्बरको एकचोटि देखाउनु सर।
ल ल हेर्नुहोस् त, ल भन बाबु, के यो इजी क्वेसन छ कि छैन?
भयो।
बचपनमा पढेको हो कि होइन भन?
यो त इजी छ, त्यो अलि रेसियो फेसियो बुझ्दैन मैले।
हो त पहिला एउटा कुरा भन्नुहोस्, मलाई 1 by x, 1 by y, 1 by z दियो भने अहिले हेर त, म थोरै 1 by x is to 1 by y is to 1 by z दियो। यदि मैले यसलाई x is to y is to जेडमा convert गर्छु भने मैले यसलाई 1 1ले डिभाइड गरिदिन्छु, तिनवटालाई हुन्छ। हेर त, मैले 1 by 1 by x गरेँ is to 1 by 1 by y गरिदिएँ is to 1 upon yeah 1 by 1 by z गरेँ। त यसलाई सल्भ गर्दा अब तपाईँको एक्स माथि जान्छ, वाइ माथि जान्छ भने यो x is to y is to z हुन्छ कि हुँदैन भन?
हुन्छ।
हुन्छ। त सिम्पली मलाई भन त, यदि म एक्स वाइ जेडको भ्यालु निकाल्छु भने यो 2 is to 3 is to 5 दिएको छ भने यसलाई सबैलाई रेसिप्रोकल गरेर सल्भ गरिदिन्छु, भइहाल्छ x is to y is to जेडको value.
Yes sir.
Yes sir.
ल सिम्पली गरिदेऊ त सर, यसलाई तपाईँले सल्भ गरिदिनुहोस् x is to y is to जेडको लागि के गर्न पाइयो हेर, x is to y is to जेडको लागि सल्भ गरिरहेको छु बाबु, त के लेख्न पाइन्छ भन? 1 by 2 is to 1 by 3 is to 1 by 5। त ल भन, 2 3 5 को एलसिएम कति भन? 2 3 5 को एलसिएम कति भन छिटो। एलसिएम अफ 2 3 5 भनेको कति आउँछ? 5 3 जा 15, 2 जा 30 हुन्छ कि हुँदैन भन?
हुन्छ सर।
ल भन, जब 30 हुन्छ भने हामीले यो गर्न पाउँछौँ 1 by 2 is to 1 by 3 is to 1 by 5। सबैलाई 30 30ले मल्टिप्लाई गरिदिन्छौँ, 30 30 30। त ल अब यसलाई गीत गाइदियो, यही त एन्सर हो, भइहाल्यो। 2 10 जा त 10 is to 3 10, sorry 2 15 जा हुन्छ त 10 भने यार कस्तो ठुलो ठुलो संसारमा। 15 3 10 जा 5 6 जा त के आउँछ? 15 is to 10 is to 6। कुन जान्छ अप्सन? D number. ल भन, इजी क्वेसन छ।
छ सर।
ल हेर्नुहोस् त, अब यो क्वेसन आयो। औ यो क्वेसन भनेको कुन टपिकको हो भन?
फिगर।
फिगर सिरिजको हो। कसको हो भन?
Figure series.
Figure सिरिजको हो। अब हेर्नुहोस्, यहाँ तपाईँहरूले सिम्पल आफ्नै कन्सेप्ट लगाइहाल्नुहुन्छ। जतिखेर मैले भनेको छु फिगर सिरिजहरूको क्वेसन आयो भने तपाईँले पहिला एदेखि बीमा लिङ्क गर्नुहोस्, बीदेखि सीमा जानुहोस्, सीदेखि डीमा, यस्तो टाइपले सल्भ गर्नुहोला। मैले यो कुराहरू सिकाइसकेको छु बाबु, तपाईँहरूलाई सिक्नु भएको छैन भने फेरि सिकाउँछु टपिक पढाउँदा, तर अहिले चाहिँ सिम्पल लजिक लगाऊ। ल सुन्नुहोस्, अहिलेको हाम्रो क्वेसन के हो बाबु भन त? अहिलेको हाम्रो क्वेसन यो छ सिरिजमा। अब सुनौ, एकदम ध्यान दिएर सुन्नु होला तपाईँहरू, कुनै चाहिँ हतार गर्नु हुँदैन। अहिले भन त बाबु, एबाट बीमा जाँदा यो ए को बाहिरको यो सानो फिगरलाई ठुलो बनाइदिएको छ,
छ।
भनेको भित्रमा नयाँ एलिमेन्ट ल्यायो,
लायो।
ल्यायो कि ल्याएन? अब हेर त, यहाँ त यो गर्यो, तर अब हेर ए र बी को रिलेसन पहिला पत्ता लगायो। हेर एकदम ध्यान देऊ, ए र बीमा के अरे सर? अहिले जुन एमा फिगर छ त्यो बीमा लाग्दाखेरि ठुलो बनाइदियो र भित्रमा नयाँ फिगर ल्याइदियो। ल ठिक छ, अगाडि बढौँ। अहिले म सी र डीमा हेर्छु भने ल हेर्नुहोस् त, सीमा जुन फिगर छ त्यसलाई ठुलो गरेर भित्रमा नयाँ ल्याइदियो।
Yes sir.
Yes.
ल अब मलाई भन, फेरि ईबाट एफमा जान्छु भने भित्रमा जुन छ त्यसलाई ठुलो बनाउँछु।
Yes sir.
त ल भन, सबैमा ठुलो छ छैन?
सर।
त कुन नम्बर अप्सन उठ्छ अहिले भन बाबु? 2 उठ्छ। तर अब मलाई भन त, एकपल्ट तपाईँले हेर्नुहोस् त, अहिले सर सर्कल छ, ट्रायङ्गल छ, स्क्वायर छ, सबै डिफ्रेन्ट डिफ्रेन्ट फिगर आइरहेछ कि नै? त अब मलाई भन,
हजुर।
आइरहेछ।
1 नम्बरको स्क्वायरवाला एन्सर हुन्छ कहिले पनि मरिगए पनि?
हुँदैन।
हुँदैन।
के 3 नम्बरको ट्रायङ्गलवाला हुन्छ?
हुँदैन।
हुँदैन।
5 नम्बरको सर्कलवाला हुन्छ?
हुँदैन।
हुँदैन।
हुँदैन भने अब तपाईँले नै मलाई भनिदिनुहोस् त, बिचमा को आउँछ?
फोर।
फोर।
ल भन, option number
D.
D is the correct answer. त हेर्न सकिन्छ, इजी छ। हेर्नुहोस्, जब सिरिजहरूको क्वेसन सोध्यो भने तपाईँहरूले कुनै चाहिँ दुःख नमान्नु, पहिला रिलेसन निकाल्नु के। तपाईँहरूले रिलेसन निकालिसकेपछि त्यहाँबाट हामीले मजाले गर्न सक्छौँ, त्यसको दुःख केही मान्नु पर्दैन। बुझ्नुभयो कि नै? ल अर्को क्वेसनतिर लागौँ। अब यो पनि चाहिँ यो हेर हेर सुन, पहिला भनिदिएँ, यदि 5वटाबाट 6वटा सोध्यो भने सिरिजको हो, तर कन्सेप्ट पहिला तपाईँले एनालोगी वाला नै लगाउनु, ए र बीमा रिलेसन के, सी र डीमा के, अनि हेर्दै जानु। तर यदि चारवटा वाला सोध्यो भने this is the question of a figure analogy। जस्तै हामीले भन्थ्यो A is to B double is to C is to D भनेको यो फिगर एनालोगीको क्वेसन हो। बुझ्नुभयो अब?
Yes sir.
Yes.
ल, अब यो क्वेसनमा कसरी गर्ने त्यो कुरा म सिकाइरहेको छु, एकदम ध्यान दिएर सुन्नु होला, कुनै चाहिँ दुःख तकलिफ नमान्नु होला। सुन, अब यसको एन्सर के गर्नु पर्यो 17। ल सुन, अहिले मलाई एउटा कुरा भन बाबु, अहिले एबाट बीमा गए भने यो जुन यस्तो फिगर छ हेर त बाबु, यो फिगर अलिकति हेर त, यसलाई इन्भर्टेड गरिदियो, उल्टाइदियो। उल्टाएपछि यो फोटो यस्तो बन्छ कि बन्दैन हेर त बाबु, यो फोटो अब यस्तो बन्छ कि बन्दैन? उल्टाइदियो मैले, इन्भर्ट गरिदिएँ, बन्छ कि बन्दैन?
बन्छ।
बन्छ। त यसलाई इन्भर्ट गरेर यसको के गर्यो हेर, अहिले चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुहोस्, यो फोटोलाई के, sorry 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 sorry, ल हेर, ल भन, अहिले चाहिँ यो के गरेको छ, यो फोटोलाई इन्भर्ट गरेर यसलाई यतातिर ल्याइदिएको छ। त हामीले पनि यसलाई इन्भर्ट गर्छौँ भने यो माथितिर सानोवाला आउँछ कि आउँदैन? यसरी माथितिर सानोवाला आएर यसरी आउँछ कि आउँदैन भन त? यसलाई फेरि यो कुनामा लगिदिन्छौँ भने हेर त, माथितिर सानोवाला त यहाँ माथितिर ठुलोवाला छ, यो हुँदैन।
आउँछ सर।
माथितिर सानोवाला सानोवाला, यहाँ ठुलोवाला, यो हुँदैन। त 1 र 4 क्यान्सल भयो।
फेरि सर बुझेन होला।
बुझेन? ल सुन बाबु, अहिले एबाट बीमा जाँदा हेर त बाबु, सुन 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 सुन, अहिले एबाट बीमा जाँदा यो फोटोलाई हेर त बाबु, यो अहिले माथितिर सानोवाला छ ए नम्बर फिगरमा,
भयो सर।
हजुर सर।
तर बीमा हेर त तलतिर सानोवाला छ कि छैन?
छ सर।
छ। त यो ठुलोवालालाई अहिले हेर त बाबु, माथितिर जुन सानोवाला छ त यो सानोवालालाई उल्टाइदिन्छ भने माथितिर ठुलोवाला बन्छ कि बन्दैन?
बन्छ।
बन्छ।
हेर त, माथितिर ठुलोवाला छ, त यसलाई इन्भर्ट गरेर के गर्यो, राइट साइडतिरको बिचमा सिफ्ट गरिदियो। त अब तपाईँले भन्नुहोस् त, तपाईँको यहाँ तलतिर सानोवाला छ भने माथितिर सानोवाला ल्याएर यता राइटतिर सिफ्ट गर्नुहुन्छ भने कुनामा यस्तो ठुलोवाला बन्छ कि बन्दैन भन अब मलाई?
बन्छ सर।
कुनामा यस्तो चाहिँ अहिले तल सानोवाला, त यहाँ माथिमा चाहिँ सानोवाला अनि यो तलतिर यसरी ठुलोवाला बन्छ कि बन्दैन भन यसरी?
बन्छ।
बन्छ।
बन्छ। यहाँसम्म कुनै कन्फ्युजन
नो सर।
छैन।
छैन। ल एउटा, तर अब हेर त, मैले अप्सन एलिमिनेट गर्दै जान्छु बाबु। हेर, अहिले माथिमा सानोवाला आउनुपर्छ, यहाँ ठुलोवाला छ, यो हुँदैन, यहाँ ठुलोवाला छ, यो हुँदैन। ल अब उड्यो। अब तपाईँले यो हेर्नुहोस् के भन्छ, यो एरोलाई, यो पिनलाई हेर्नुहोस्, पिनलाई अहिले 90 डिग्री एन्टी क्लकवाइजमा मुभ गराइदियो। हेर्नुहोस् त, एकदम ध्यान दिएर हेर्नुहोस्, ए नम्बर फिगरमा, ए नम्बरको फिगरमा यस्तो पिन छ भने यसलाई 90 डिग्रीमा क्लकवाइज घुमायो भने यो यस्तो बन्छ कि बन्दैन?
हजुर।
बन्छ।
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 तर यसलाई के गर्यो, 90 डिग्री क्लकवाइज घुमाएर तलतिरको कर्नरमा ल्याएर राखिदियो, राखिदियो।
Yes sir.
राखिदियो।
त अब तपाईँले भन्नुहोस्, यसलाई तपाईँले 90 डिग्री क्लकवाइजमा मुभ गराउनुहुन्छ सी फिगरलाई को पिनलाई, सी फिगरको पिनलाई मैले 90 डिग्रीमा यसरी मुभ गराउँछु भने यो पिन भनेको यसरी बन्छ कि बन्दैन?
बन्छ।
बन्छ सर।
तर यो कर्नरमा ल्याएर राख्नु पर्यो तलतिर, त कर्नरको तलतिर यस्तो पिन भएको, ल हेर अपोजिटमा छ, हेर जुन पहिला क्यान्सल भइहाल्यो त्यसलाई नहेर्ने, अब बाँकीकोलाई ल भन, अहिले पिन
Yes sir.
दुई
अपोजिट आउनु पर्थ्यो, यो उड्यो। तर अब मलाई भन्नुहोस् त, अहिले 3 र 5मा पनि सेमै छ।
उड्यो। छ।
छ।
अब यसको मतलब अब यो एरोलाई हेर्छु के गरेको छ। अब यो फोटोलाई हेर, अब मानौ मैले चाहिँ यहाँ प्लस बनाएँ बाबु, यो तपाईँको जुन फोटो छ, यो फोटोलाई अहिले एउटा कुरा अनुमान गर थोरै, यसलाई यदि मैले यहीँ प्लस बनाएर घुमाउँदाखेरि यो 135 डिग्री एन्टी क्लकवाइज गएको छ कि छैन? छ। या यो भन्न सक्छौ सर, यसले यताबाट यता लग्यो, उल्टाएर चाहिँ यतातिर लगिदियो, त्यो पनि भन्न पाइयो।
सर।
के यसलाई चाहिँ उल्टाएर रिभर्स गरेर सर 90 डिग्री क्लकवाइजतिर लगिदियो भन्न त पाइन्छ। या मैले डाइरेक्ट भन्न पाएँ भने एकदम ध्यान दिनुहोस्, हेर्नुहोस् अहिले मलाई भन त बाबु, जब म अहिले यहाँ प्लस कोर दिएँ भने यो टुप्पोलाई यतातिर ल्याउनु छ भने के 135 डिग्री एन्टी क्लकवाइज ल्याएको छ कि छैन?
हजुर सर।
छ। त अब तपाईँले यसलाई 135 degree anti clockwise ल्याउनुहुन्छ भने यो टुप्पो भनेको तपाईँको यो टुप्पो यतातिर आउँछ कि आउँदैन? यो टुप्पो
आउँछ।
आउँछ। त यो टुप्पो यतातिर दुइटैमा त छ अहिले, छ कि छैन?
छ।
अब तपाईँले भन्नुहोस्, जब यसलाई यतातिर फर्काउँदाखेरि यो भनेको यो यता तलतिर आयो। अब तपाईँले यसलाई फर्काउँदाखेरि यो डट भनेको यो माथितिर यता आउँछ कि आउँदैन भन? यतातिर
आउँछ।
आउँछ, आउँछ। तपाईँले एउटा कुरा भन्नुहोस्, अहिले 3 र 5मा जुन डट छ यो दुइटैमा तेरो यता छ, तर भन्नुहोस् त यो डट के यतातिर जान्छ?
जाँदैन।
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 3।
कतातिर जान्छ? यतातिर हुन्छ भनेको हाम्रो एन्सर के हुन्छ? Option number C.
3।
र जब यस्तो टाइपको क्वेसन आयो भने तपाईँले प्रत्येक सिम्बललाई एनालाइसिस गर्नु होला, भनेको एबाट बीमा जाँदा कसरी भएको छ, अनि अप्सन एलिमिनेट गर्दै जानु होला, तपाईँको एन्सर मजाले मिल्छ। अहिले हेर त, हामीले यसलाई चेक गर्यो त हाम्रो दुईटा अप्सन उड्यो, पिनलाई चेक गरे एउटा उड्यो, अनि यसलाई पनि चेक गर्नुभयो भने एप्रोप्रिएट आयो कि आएन? कुनै बेला यस्तो पनि हुन्छ, कुनै एउटालाई मात्रै चेक गर्दा पनि हाम्रो एन्सर आउन सक्छ, त्यही भएर दुःख नमान्नु होला। कुरा बुझ्नुभयो?
Yes sir.
के सबै जनताले बुझिरहेछ? ल, यसको मतलब फिगर
बुझिरहेको छु।
बुझिरहेको सर।
एनालोजी। ल भन, औ यो क्वेसन पनि पढाइसकेको छु।
Yes sir.
ल भन, के मैले तपाईँहरूलाई पढाउँदाखेरि मलाई त जतिसम्म लागिरहेछ पढाइसकेको छु। यस्तो टाइपको क्वेसनमा तपाईँहरूलाई मैले भनिसकेको छु, जतिखेर अपोजिट कर्नरबाट मात्रै लाइन तानेको छ प्रत्येक बक्समा भने एउटामा 8 लेख्नु, अर्कोमा 10 10 लेखिदिनु भनेको हो।
हजुर सर।
भनेको हो कि होइन भन?
हो सर।
त किन 8 र 10 हुन त के हो बाबु? हेर, एउटामा 8 भनेको थिएँ, अर्कोमा 10 10 लेख्न भनिसकेको छु। त 8 यहाँ 10 यहाँ 10 यहाँ 10, यो 10 भनेको के हो? यो पनि 8 प्लस 2 हो। त यो 8 भनेको यसको मात्रै हो, यो 2 भनेको यो दुईटाबाट मिलेको ठुलो यो दुईटा ट्रायङ्गल हो कि होइन? हो। त त्यस्तै यो 10 भनेको यो यसको 8 हो, तर 2 भनेको यो दुईटाको मिलेकोबाट यो दुईटा ठुलो ट्रायङ्गल हो। त्यस्तै यहाँ पनि हो। त अहिले यतिलाई मात्रै सल्भ गर्दाखेरि हाम्रो कतिवटा 38वटा ट्रायङ्गल आउँछ बाबु? आउँछ कि आउँदैन? खोइ कोही बोल्नु भएन।
सर आउँछ।
आउँछ। तर अब तपाईँको यो माथिमा पनि एउटा ट्रायङ्गल, तलमा पनि एउटा ट्रायङ्गल, त दुईटा ट्रायङ्गल थपेको छ कि छैन?
छ।
त हेर त, एउटा सर यो ट्रायङ्गल, अर्को ट्रायङ्गल यो येलो कलरवाला सर यो ट्रायङ्गल, त 38 प्लस 2 भनेको कति हुन्छ भन?
40।
टी।
38 प्लस 2 भनेको कति हुन्छ? 40 हुन्छ। त डाइरेक्ट हामीले भनिदिन्छौँ सर प्लस 2 भनेको, ल भन त 40 ट्रायङ्गलवाला अप्सन कतिवटा छ?
एउटा।
एउटा मात्रै।
यसमा टिक लगाइदिने। अब तपाईँले भन्नुहुन्छ सर स्क्वायर मलाई 7वटा गनेर हेराइदिनुहोस्। त ल सुन त बाबु, यो 4वटा स्क्वायर भयो कि भएन भन?
भयो।
भयो।
अब तपाईँले हेर्नुहोस् त, यो पनि स्क्वायर हो कि होइन? यसरी हेर्नुहोस् त, एउटा, दुईटा, यो 3वटा स्क्वायर हो कि होइन?
हो।
हो सर।
त 4 प्लस 3 7वटा स्क्वायर भयो कि भएन?
हो।
भयो।
भयो सर।
भयो। त के गर्न सकिन्छ? त यो
सर त्यो 8 10 10 वाला कन्सेप्ट भनिदिनु न एकचोटि।
ल फेरि भन्ने, ल सुन बाबु एउटा कुरा हेर, हो बुझेन भने सोधिहाल्नु है। ल भन्नु त बाबु, अहिले तपाईँले भन्नुहोस् त यहाँ कतिवटा ट्रायङ्गल छ अहिले? सर यहाँ नम्बर अफ बक्स is 4, 1 2 3 4, त 4 इन्टु 2 भनेको 8वटा। त ल भन, ल भन, अहिले चाहिँ यो दुईटालाई जोड दिएँ मैले, त ल भन्नुहोस् अहिले सेपरेटली 8वटा यहाँ 8वटा यहाँ भन्न पाइयो?
8वटा। पाइयो।
त ल भन के यो दुइटैको कम्बिनेसनबाट पनि त दुईटा ठुलो बनेको छ। हेर त, एउटा एबिसी ट्रायङ्गल, एउटा एमएनओ ट्रायङ्गल बनेको छ कि छैन?
छ छ छ।
एबिसी अनि ट्रायङ्गल एमएनओ। अहिले यतिकै टाइप जानु, म ट्रायङ्गल काउन्टिङ पढाउँदाखेरि बुझाउँछु धेरै डिटेलमा। त अहिले मलाई भन त, जब 8 8 भयो, यो दुईटा कम्बाइनबाट दुईटा ठुलो ट्रायङ्गल, त टोटल ट्रायङ्गल 18 भयो कि भएन?
भयो सर।
त त्यस्तै यहाँ हामीले गरेको, यो पनि 8 हो, यो पनि 8, यो पनि 8, यो पनि 8। त यो दुईटाबाट मिलेर बनेको ठुलो ट्रायङ्गल दुईवटा, यो दुईटाबाट मिलेको ठुलो ट्रायङ्गल दुईवटा, यो दुईटाबाट मिलेको ठुलो ट्रायङ्गल दुईवटा। त ल मलाई भन अहिले 8 8 8 8 भनेको कति? 32। 32मा 6 जोड्नुहुन्छ भने 38 भयो कि भएन?
भयो सर।
भयो। त मैले डाइरेक्ट लेखिदिएँ 8 10 10। त यो 10 10 जुन तपाईँले लिनुभयो नि, भनेको दुई दुईवटा ठुलो ट्रायङ्गललाई पनि तपाईँले काउन्ट गरिसक्नुभयो। बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
हो, त यसरी चाहिँ गर्न पाइन्छ। त ल हेर त बाबु, यो भनेको चाहिँ फोल्डिङको क्वेसन हो कि होइन? त अब तपाईँले सिम्पली भन्नुहोस्, यसलाई फोल्ड गर्दाखेरि कस्तो फोटो बन्छ? त बाबु यो जुन सर्कल छ यो यसरी फोल्ड गर्नुभयो भने यसरी बाहिरतिरबाट आउँछ कि आउँदैन? आउँछ?
आउँछ, बाहिरतिर आउँछ सर।
बाहिरतिर आउँछ भने होइन। हेर्नुहोस्, अब तपाईँहरूको मनमा आउला सर कतातिर फोल्ड गर्ने? त बाबु तपाईँले अप्सनैलाई हेरेर हेर्नुहोस् त, सबैलाई यतातिर फोल्ड गरेको छ कि छैन?
छ।
अप्सनैलाई हेरौँ न त के भएर। त यसलाई यदि बाबु तपाईँले यतातिर फोल्ड गर्नुभयो भने, यतातिर फोल्ड गर्नुभयो भने तपाईँले नै भन्नुहोस् त, यो जब तपाईँको जुन यतातिर यो बाहिर छ भने यो चाहिँ यताको यो सर्कलवाला सेमी सर्कलवाला यताको यसरी बाहिरबाट आउँछ कि आउँदैन? आउँछ।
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 त अब हामीले ल भन त, यो फोटो सर यस्तो छ, तर यो अब आउँदाखेरि यसरी सर्कलबाट यसरी बाहिर आउँछ, तर यो जुन ट्रायङ्गलको यो जुन बेस छ यो एट्याच बिचमा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ सर।
हुन्छ। त यसरी यो बिचमा एट्याच भएको हुनु पर्यो। ल हेर बाबु, अहिले चाहिँ एकदम ध्यान दिएर हेर के बाबु, यहाँ ट्रायङ्गल हेर त 2 नम्बर अप्सनमा उल्टाइदिएको छ।
यस सर।
के जिन्दगीमा यो 2 नम्बर बन्छ?
बन्दैन।
त ल अब हेर 3 नम्बरमा हेर्नुहोस्, तपाईँको यो भित्रको ट्रायङ्गल के यो लाइनमा एट्याच छ?
छैन।
छैन।
छैन। त यो बन्छ? बन्दैन। त ल अब सी नम्बरमा के बाबु, यो ट्रायङ्गलको यो भित्रमा आउँछ सेमी सर्कल? आउँदैन।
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 त जब यो तीनवटा डाइरेक्टै हामी उडाउन सक्छौँ भने हाम्रो मोस्ट एप्रोप्रिएट एन्सर कुन हो?
1।
ए।
1 नम्बर हो। त A is the correct answer. ल भन्नुहोस् अब आजको अन्तिम क्वेसन डाइसको।
सर त्यो एकचोटि फेरि भन्नु न एकचोटि त्यो।
के यो बुझेनौ? बाबु भन, सुन सुन सुन, यसलाई मैले अहिले हेर्नुहोस्, अब तपाईँहरूको मनमा होला सर म कतातिर यसलाई फोल्ड गर्छु, हो कि होइन?
एकचोटि भन्नु सर, नेट स्लो थियो।
है त्यो मनमा आउँछ। त अब तपाईँहरूले मलाई भन्नुहोस् त, अहिले फोल्ड गर्नको लागि अहिले सबै अप्सनमा यो आधी यता खाली छ भने यतातिर राखेको छ कि छैन? छ। त यसको सबैलाई यतातिर फोल्ड गर्नु पर्यो, यसलाई यतातिर फोल्ड गर्नु पर्यो। यसलाई फोल्ड गर्दाखेरि बाबु यो सर्कल जुन छ बाहिरतिरबाट आउँछ कि आउँदैन? आउँछ? खोइ बोल्नु भएन।
आउँछ सर।
आउँछ।
आउँछ।
जब बाहिरबाट आउँछ भने पहिला मलाई भन्नुहोस् के यो जुन यो ट्रायङ्गलवाला जुन छ यो त यो बिचको लाइनमा एट्याच हुनुपर्छ कि पर्दैन? हेर त यहाँ एट्याच छ, छ कि छैन?
छ सर।
छ सर।
छ। त के बाबु यो 3 नम्बर अप्सनमा हेर त यो ट्रायङ्गलवाला एट्याच छ लाइनमा? छैन। त यो उड्यो। के बाबु यो ट्रायङ्गल भन्दा त बाहिर यति एकैपल्ट त यति सानो त हुँदैन त्यो, यो पनि उड्यो। अब हेर त यहाँ त उल्टाइदिएको छ यो ट्रायङ्गल, जिन्दगीमा बन्दैन त, बन्न ए नम्बर बन्छ नि त, हो कि होइन?
Yes sir.
Yes sir.
ल अब हेर्नुहोस् त बाबु, यो के ओपन डाइसको क्वेसन हो?
Yes sir.
त मैले तपाईँहरूलाई भनिसकेका थिएँ यस्तो टाइपको क्वेसन आयो भने अल्टरनेट पोजिसनवाला के हुन्छ? अपोजिट हुन्छ। त ल मलाई भन्नुहोस्, यदि तपाईँ रोमा मुभ गर्नुहुन्छ भने रोमा मुभ गर्नुहोस्, कलममा मुभ गर्नुहुन्छ भने कलममा मुभ गर्नुहोस्। ल भन्नुहोस्, अहिले एफ को अपोजिटमा बी लेख्न पाइन्छ बाबु? भन।
पाइन्छ सर।
पाइन्छ। त ल मलाई भन्नुहोस्, ई को अपोजिटमा सी लेख्न पाइन्छ?
पाइन्छ सर।
पाइन्छ।
पाइन्छ।
त ल भन कुन कुन बाँकी रह्यो? ए र डी। त ए को अपोजिटमा को हुन्छ?
ए।
डी हुन्छ। त जब मलाई एउटा कुरा भन्नु, जब जुन अपोजिटमा छ भने त्यो कहिले पनि एडजासेन्टमा आउन सक्छ?
नेभर।
सक्दैन। त यहाँ हेर्नुहोस् त बाबु, बिएफई, त बिएफ ल हेर, बी र एफ अपोजिट छ तर यहाँ एडजासेन्टमा दिइहाल्यो, बन्न सक्छ?
सक्दैन।
ल हेर यहाँ ई र सी हेर त बाबु, ई र सी केमा छ? अपोजिटमा छ, यहाँ एडजासेन्टमा आयो, बन्न सक्छ? सक्दैन।
सक्दैन।
त्यस्तै हेर त बाबु, यहाँ ए र डी जब अपोजिटमा छ भने के एडजासेन्टमा आउन सक्छ?
ए।
सक्दैन।
सक्दैन।
तर अब तपाईँले हेर्नुहोस् त, एफ यहाँबाट लिएको होला, ई यहाँबाट लिएको छ, डी यहाँबाट लिएको छ, भनेको तिनवटा डिफ्रेन्टबाट छ, त यो बन्न सक्छ भनेको हाम्रो एन्सर जान्छ ओन्ली टू ओन्ली।
बी।
त यही के हुन्छ बाबु, हाम्रो चाहिँ समाप्त हुन्छ बिडिएस को क्वेसन।
समाप्त।
पर्खनुहोस्, रेकर्डिङ स्टप गर्न दिनुहोस् है। ल
सर यो ओपन वाला डाइसमा